नमस्कार, समय भित्रको समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामीसँग माननीय सीता गुरुङज्यू हुनुहुन्छ। सीता गुरुङ जो चाहिँ नि तेह्रथुममा जन्मिनुभयो, एउटा दूर गाउँ आठराई, एउटा छुट्टै सपना, सानोमा सहर आउला, एकदम ठुलो देशै बनाउने सम्मको काम गरौँला भन्ने त्यत्रो ठुलो सपना पनि थिएन। तर हुर्किँदै हुर्किँदै बढ्दै जाँदाखेरि सपनाहरू पनि हुर्कँदै गए, बढ्दै गए र उहाँ यस्तो ठाउँमा पुग्नुभयो जो चाहिँ नि यो मुलुकको मन्त्री समेत हुनुभयो। योभन्दा अगाडि सहरी विकास मन्त्री र त्योभन्दा अगाडि भौतिक पूर्वाधार तथा यातायात राज्य मन्त्री सम्म हुनुभयो। नेपाली काँग्रेसको केन्द्रीय सदस्य, केन्द्रीय नेता, जसले चाहिँ एउटा परिवर्तनको सपना मात्रै देख्नु भएन, आफै परिवर्तनको वाहक पनि हुनुभयो। उहाँले आफ्नो ठाउँमा जति बेला राजनीति सुरु गर्नुभयो, सानै हुनुहुन्थ्यो, टिनेज भनौँ न, 18 वर्षको उमेरमा राजनीति सुरु गर्नुभयो र त्योभन्दा पनि अगाडिदेखि नै उहाँको चाहिँ एउटा राजनीतिक चेतना थियो र नेबिसंघको राजनीति हुँदै नेपाल महिला सङ्घको जिल्ला अध्यक्ष समेत हुनुभयो र त्यस पछाडि जिल्लापछि केन्द्रीय राजनीतिमा उहाँ चाहिँ संविधान सभाको सदस्य, नेपालको संविधान जसलाई टेकेर अहिले हामी अगाडि बढिरहेछौँ, त्यो संविधान बनाउनमा महत्त्वपूर्ण भूमिका, विशेष गरेर महिलाका मुद्दाहरू राख्ने बेलामा हामीले पनि धेरै पटक उहाँ र उहाँ जस्तो धेरै माननीयज्यूहरूसँग, त्यति बेला संविधान सभा सदस्यज्यूहरूसँग पटक पटक कन्सल्टेसनहरू गरेका छौँ। र नेपाली काँग्रेसको यस्तो नेता जो चाहिँ नि एकजना मात्रै निर्वाचित हुन सफल हुनुभयो महिलामा, त्यति ठुलो दलको महिलामा बिउ जोगाउन सफल भनौँ अब, किनभने धेरैजना आउनु पर्थ्यो, आउन सक्ने अवस्था रहेन, तर उहाँ चाहिँ प्रत्यक्ष निर्वाचित भएर आउनुभयो र आइसकेपछि उहाँले महत्त्वपूर्ण पोजिसन पनि प्राप्त गर्नुभयो, सहरी विकास मन्त्री हुनुभयो र नेपाली काँग्रेसमा एउटा आफ्नै से, आफ्नै आवाज राख्न सक्ने यस्तो व्यक्तित्वसँग कुरा गर्न पाउँदा आज हामीलाई खुसी लागेको छ। धेरै धेरै स्वागत छ माननीयज्यू।
हस्, धन्यवाद हजुर। हस्,
कस्तो भन्दाखेरि अब तेह्रथुमको एउटा गाउँमा जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो।
हजुर। हजुर। हजुर।
मैले अघि भने नि बिजुली बत्ती बाटो के पनि
होइन, अब हामी जन्मिने र हाम्रो बच्चापनको बेलामा त हामीले बिजुली बत्ती देख्न पाउने अनि मोटरमा चढेर आवत जावत गर्न पाउने अवस्था थिएन।
है। अनि पछाडि गएर जति बेला राजनीति गर्नुभयो होइन, सानै उमेरदेखि त्यो कसरी त्यो गाउँमा एउटा भनौँ न जहाँ चाहिँ नि बिजुली बत्ती पनि थिएन, म पनि त्यस्तै ठाउँमा हुर्केको होइन, खोटाङको सालम्बो एउटा त्यस्तै ठाउँमा भनौँ न, पछि नै देखेको हो।
हजुर। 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 हजुर।
अहिले त बत्तीहरू पनि पुग्यो, गाडी पनि पुग्यो, तर त्यो एउटा राजनीतिक चेतना कसरी राजनीति गर्नुपर्छ भन्ने त्यो सानै उमेरमा कसरी आयो?
हजुर। यसमा अब सानो उमेरमा राजनीति गर्नुपर्छ भनेर त होइन, तर अन्याय भएको कुरा चाहिँ सहेर बस्नु हुँदैन, अन्यायको जसलाई भएको छ उसको पक्षमा बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई बच्चादेखि नै लाग्थ्यो। त्यसमा पनि बढी मैले नजिकबाट देख्ने भनेको आमा दिदी बहिनीहरूको जुन महिलाको समस्या हुन्छ नि, त्यो चाहिँ नजिकबाट देखिन्थ्यो। अनि त्यो देख्दाखेरि चाहिँ अनाहकमा महिलाहरूले गल्ती नै नगर्दा अनि अन्यायमा पर्दाखेरि पनि समाज चाहिँ फेरि पुरुषहरू मात्रै भेला भएर फेरि भरे न्याय दिने बेलामा चाहिँ महिला मैत्री न्याय कहिले पनि पाएको देखिनँ। अनि त्यो हिसाबले चाहिँ म अलिकति ठुलो भएपछि चाहिँ महिलाको पक्षमा, उनीहरूको पक्षमा बोल्छु, अलिकति आइडिया चाहिँ क्रिएट गरेर सहयोग गर्छु भन्ने चाहिँ थियो एउटा, होइन। अर्को चाहिँ म राजनीतिमा आउनको लागि चाहिँ मेरो बुबा चाहिँ यो बहुदलीय व्यवस्था प्राप्तिको निम्ति जुन भूमिगत राजनीति थियो र भूमिगत राजनीतिमा बुबा लगायत बुबा जस्तै बहुदलीय व्यवस्था चाहनेहरूको मिटिङ बस्ने अनि छलफल गर्ने भइरहन्थ्यो।
हजुर।
र त्यसमा चाहिँ हामी पनि अटोमेटिकली उहाँहरूको कुरा सुनिने अनि उहाँहरूसँग जोडिने पनि भयो। र अलि नजिकले जोडिएको भनेको चाहिँ 46 सालको जुन आन्दोलन थियो, अनि त्यो आन्दोलनको बेलामा चाहिँ यो पञ्चायतको विरुद्धमा बोल्नेहरूको लागि अनि त्यस्तो खालको अभियान चलाउनेहरूलाई चाहिँ त्यो स्थानीय सरकार अब जुन सरकारहरूले चाहिँ दमन गर्ने, उनीहरूलाई चाहिँ धरपकड गर्ने खालको कामहरू पनि हुन्थ्यो। अनि त्यतिखेर चाहिँ जुन पञ्चायतको बेलामा अनि यो काठमाडौँमा यो बहुदलीय व्यवस्थाको निम्ति च्याक्सीबारी सम्मेलन थियो, त्यसमा मेरो बाबाहरू पनि आउनु भएको थियो।
पञ्चायतबाट, हजुर।
हजुर।
ए ए गणेशमान सिंहज्यूको घरमा, हजुर।
अनि त्यस पछाडि हजुर हजुर अनि त्यस पछाडि उहाँहरू फर्केर गइसक्नु भए पछाडि चाहिँ अझ धेरै त्यो आन्दोलन चर्केको पनि थियो। अनि त्यतिखेर अन्डरग्राउन्ड भएको बेलामा चाहिँ मैले त्यस्तै त्यस्तै बहुदलीय व्यवस्था चाहने जुन अग्रजहरूको भेला थियो त्यहाँ चाहिँ खबरहरू पुर्याउने, सूचना पुर्याउने, कति चाहिँ यो सामानहरू पुर्याइदिने कामहरू चाहिँ मैले नजानेरै गरेँ होइन। हजुर।
ए
अनि तर पुर्याइदिने भनेपछि त आफूले त अनि बुबाले चाहिँ यो कापीमा एउटा नक्सा बनाएर यो ठाउँमा पुगेपछि यस्तो चौतारा आउँछ, त्यहाँदेखि यति गएपछि यस्तो आउँछ भन्ने खालको एउटा म्याप बनाएर पठाइदिनुहुन्थ्यो।
चिठीहरू लाने, ओहोरदोहोर गराउने।
अनि हजुर, ए मेरो बुबाको नाम चाहिँ पदमबहादुर गुरुङ।
ए बुवाको नाम के हो?
हजुर। अनि नेपाली काङ्ग्रेसकै हुनुहुन्थ्यो।
ए हजुर, उहाँ पहिलादेखि नै नेपाली काङ्ग्रेसको राजनीतिमा?
अनि त्यस पछाडि चाहिँ मैले त्यो गर्दाखेरि चाहिँ अलिकति राजनीति सुरुवात चाहिँ त्यहाँबाट भयो। पछिल्लो समयमा त बुबाहरू पुरै अन्डरग्राउन्ड जस्तो नै हुनुभयो। अनि जब 46 सालको जुन चैतको 26 गते भयो, 27 गते चाहिँ सबै त्यो जुन त्यतिखेरको मुभमेन्टमा लाग्नुहुने व्यक्तित्वहरूको चाहिँ भेला निस्किनु भयो उहाँहरू। अनि निस्किसके पछाडि चाहिँ त्यतिखेरसम्म बहुदलीय व्यवस्थाको लागि लड्ने भन्ने यो पञ्चायतको विरुद्धमा भन्ने मात्रै थियो। र त्यो ओपन पोलिटिक्समा आइसके पछाडि चाहिँ फेरि काङ्ग्रेस कम्युनिस्ट भनेर त्यहाँबाट छुट्टियो। अनि त्यस पछाडि चाहिँ मैले त्यसपछि चाहिँ थाहा पाएँ कि म चाहिँ काङ्ग्रेसको छोरी रहेछु भन्ने पनि एउटा भयो होइन। अनि त्यस पछाडि त्यहाँदेखि चाहिँ अनि त्यो नेबिसङ्घमा संलग्न भएर एउटा राजनीति रूपमा त्यताबाट काम गर्यो। अर्को चाहिँ अब महिलाहरूको जुन अन्याय अत्याचारका कुराहरू हुन्थे, न्याय प्रणालीको कुराहरू थियो, अनि हो त्यसको पक्षमा चाहिँ लाग्ने भन्दा भन्दै अनि यहाँसम्म निरन्तर आइपुग्यो। हजुर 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 हजुर।
यहाँले हुर्केको गाउँ चाहिँ कस्तो गाउँ हो? अलिकति जनजाति गुरुङहरू बढी भएको गाउँ हो कि सबै मिक्स समुदाय हो कि कस्तो हो?
अब मैले हुर्केको ठाउँ आश्रय जुन हाम्रो तेह्रथुमको आश्रयलाई हेर्दाखेरि हाम्रो चाहिँ बढी पुरानो भन्ने हो भने चाहिँ बढी अब छेत्री बाहुन भन्ने भन्दा पनि बढी कुमाईहरू भएको भन्ने हो। अनि त्यस पछाडि चाहिँ आदिवासी जनजातिहरूमा लिम्बू, गुरुङ, मगर, तामाङ, अब यस्तै हाम्रो चाहिँ मिक्स नै हो भनौँ। त्यसको त्यहाँको हाम्रो चाहिँ जातीय विविधता चाहिँ राम्रै खालको थियो र त्यसैमा हामी भयौँ।
हजुर।
तर हाम्रो त्यहाँको हुर्काइ बसाइले चाहिँ त्यहाँको जातीय बनावट त्यस्तो भए तापनि हामी चाहिँ लिम्बू कल्चरमै अलि बढी नजिक भएर हुर्क्यौँ।
ए गुरुङ भए पनि लिम्बू कल्चरमा त्यस्तो हुन्छ नि।
अब त्यहाँको चाहिँ डोमिनेट चाहिँ अब त्यहाँको ऐतिहासिकता पनि हाम्रो लिम्बू समुदायको भएको कारणले अलि बढी चाहिँ त्यसमै नजिक भयो होला जस्तो लाग्छ मलाई। हजुर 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 हजुर
त्यस्तो चाहिँ हुन्छ कि हामी चाहिँ वरिपरि राई गाउँ होइन, अनि थोरै मात्रै हाम्रो छेत्री परिवार चाहिँ एकदमै थोरै। अनि अहिलेसम्म पनि म त बान्तावा भाषा पछिसम्म पनि बोल्थेँ, अहिले पनि बोल्छु अलिअलि, बुझ्न त बुझि नै हाल्छु होइन, बोल्न पनि बोल्छु।
हजुर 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 हो हजुर
त्यस्तो खालको के एउटा भाषामा प्रभाव पार्छ, कल्चरमा गर्छ है, अनि सबै कुराहरू त्यस्तो चाहिँ भइरहन्छ। तिनी बाल्यकालको अलिकति सम्झना गर्दाखेरि नि अलिकति इन्ट्रेस्टिङ घटनाहरू अथवा हुन्छ नि दुःखद घटनाहरू त्यस्तो केही?
हजुर हजुर। अब त्यस्तो त अब एउटा हामी चाहिँ अलि सानोमा, म त सानो उमेरदेखि नै सायद म त्यतिखेर म 12 वर्षको मात्रै थिएँ होला म त्यो 46 सालको आन्दोलन भइरहेको बेलामा।
ए
अनि त्यो पछाडि जब नेबिसङ्घ तरुण के भन्छ यो अनेरा सोबिउको एउटा राजनीति सुरुवात भयो, त्यतिखेर हामी काङ्ग्रेसहरू चाहिँ साह्रै थोरै थियौँ।
ए
अनि त्यतिखेर चाहिँ हामी त अब गाउँमा हो, गाडी चढेर जाने कुरा होइन, हिँडेर अर्को ठाउँको कार्यक्रममा जाने अनि फर्किने पनि हिँडेर भन्ने भएपछि त अलिकति जाँदा छिटो गए पनि फर्किँदा रात साँझै हुने।
हो नि। राति हुने।
तर हामीलाई चाहिँ त्यतिखेर चाहिँ आवत जावतमा अलिकति भन्छ नि, अब एउटा पार्टीको हिसाबले भन्ने भयो, अर्को चाहिँ भौगोलिक अप्ठ्यारोले गर्दाखेरि हामी हिँडडुल गर्दा चाहिँ हामी एकदम डराई डराई भनौँ न, एकदम डराएर हिँड्नुपर्ने, राको बालेर अनि हो त्यस्तो हिँड्नुपर्ने।
राँको बालेर टर्च बालेर हिँड्ने होला है।
अनि फेरि अब सब साथीहरू अब पातलो बस्ती होइन, अनि जङ्गलको बाटोहरू हिँड्नुपर्ने हुँदाखेरिको आफ्नै खालको त्यो डरभित्र पनि हिम्मत गरेर हिँड्नुपर्ने अवस्थाहरू चाहिँ थियो। अर्को चाहिँ अब हामीले त्यहाँको शिक्षाको चाहिँ लागि एकदमै पूर्वमा राम्रो पहिचान बनाएको आठराई हो। 17 सालमा त हाम्रो त्यहाँको चाहिँ आङ्गिक क्याम्पस पनि सुरु भएको ठाउँ हो। अब तर हामीले चाहिँ त्यो भए तापनि भूगोलको हिसाबले चाहिँ हिँड्नलाई क्याम्पस पढ्दाखेरि पनि हामी 2 घन्टा हिँडेर जाँदाखेरि 2 घन्टा हिँडेर हामी जान्थ्यौँ भने फेरि पढिसकेर फर्किँदाखेरि पनि 2 घन्टा लाग्ने गरेर हामी दिनकै हामी चाहिँ त्यसरी गरेर 4 घन्टा चाहिँ पढ्थ्यौँ।
ए, 4 घन्टा त बाटोमै सक्यो। दिनको 4 घन्टा त बाटोमै सक्यो।
हजुर, त्यसमा हजुर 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 हजुर
त्यो अघि जुन हामी साँझ राति हिँड्थ्यौँ नि होइन, त्यो पोलिटिकल सिलसिलामा भनौँ न, त्यस पछाडि जुन राजनीतिक कामहरू हुन्थ्यो त्यस्तो बेलामा कुनै त्यस्तो अप्रिय घटनाहरू त्यस्तो केही
हजुर हजुर। अनि त्यस्तो त अब बाटो छेक्ने यता छेक्दैछ भन्ने खालकोहरू हो, त्यस्तो त नराम्रो त हामीले खास अब भएन। हजुर हजुर
होइन? हजुर। अब अनि त्यस पछाडिको अब अलिकति स्कुल सकेपछि काठमाडौँ आउनुभन्दा अगाडि नै यहाँ चाहिँ एउटा नेबिसङ्घबाट राजनीतिमा भयो होइन, त्यस पछाडि चाहिँ महिला सङ्घमा,
हजुर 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 हजुर।
महिला सङ्घमा पछि हो?
होइन, म पहिले नेबिसंघ, अनि त्यस पछाडि म तरुण दल, अनि त्यसपछि महिला सङ्घ भएर।
ए, तरुण दल हुँदै।
हजुर हजुर।
हजुर।
अनि तर हाम्रो साह्रै म एक त महिलाहरू पोलिटिक्समा निस्किन गाह्रो। अब त्यो निस्किनको निम्ति पहिले चाहिँ परिवारको सपोर्ट बिना त हामी निस्किन सक्ने अवस्थै नहुने हो। र मलाई चाहिँ मैले चाहिँ पोलिटिक्समा आउनको निम्ति मेरो बुवाले मलाई एउटा बुवासँग मैले कमिटमेन्ट गरेर 5वटा कुरामा मैले चाहिँ कमिटमेन्ट गरेर पोलिटिक्समा आएको। बुवाले चाहिँ भन्नुभएको पोलिटिक्स एकदमै गाह्रो हुन्छ, त्यसमा पनि महिला अनि दुर्गम ठाउँ कसरी सफर गर्न सक्छ भन्ने भएको थियो। अनि त्यसमा चाहिँ च्यालेन्जहरूलाई फेस गर्ने कुरालाई चाहिँ यति कुराहरू हुन्छ, त्यसमा मेन्टली पहिले आफू प्रिपेयर हुन्छौ भने पोलिटिक्सलाई अगाडि लिएर जान ठिक छ, होइन भनेदेखि चाहिँ यो व्यर्थ हुन्छ भन्नुभएको भएर अनि मैले बुबाको चाहिँ 5वटा कुराहरूलाई अनि 7 दिनभित्रमा जवाफ दिएर अनि बुवाले मलाई बुवा घर परिवारले चाहिँ एउटा सपोर्ट गरेर अनि पोलिटिक्समा आयो।
ए
तर म जहाँ आठराई थिएँ, तर मैले मेरो सदरमुकाम जानको निम्ति एक दिन आधी हिँड्दा मात्रै पुगिन्थ्यो कि।
ए।
अब त्यसो भएपछि त पोलिटिक्स त सुरु भयो, तर आवत जावत कसरी गर्ने?
अब त्यो पहिला चाहिँ
अब फेरि त्यहाँदेखि त्यति टाढाको बाटो हामी एक्लै त जान सक्ने अवस्था थिएन। नभइसकेपछि साथी खोजेर जानु पर्यो, अर्थात् कोही गाउँको कोही कतै जाँदै हुनुहुन्छ भने उहाँसँग जान सकिन्छ कि भनेर साथ खोजेर जानु पर्यो। गर्दाखेरि चाहिँ हामीलाई जुन सहज ढङ्गले आफ्नो क्षमता आफ्नो विकास गरौँ भन्दा होइन, राजनीतिक रूपमा आफ्नो सक्रियतालाई जति हो त्यसरी बढाउँ भन्दाखेरि पनि हामीहरूलाई चाहिँ त्यो भूगोलको हिसाबले त्यो कठिनता, त्यो विकासको अभावले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारोहरू चाहिँ हामीले बेहोर्नु चाहिँ पर्यो।
गाह्रो नै थियो।
हजुर
अन्त बुवाले भन्नुभएको त्यो 5वटा कुरा चाहिँ के हो, के थियो?
हजुर हजुर। बुवाले भन्नुभएको 5वटा कुरामा पोलिटिक्समा चाहिँ लाग्दाखेरि निरन्तरताको कुरा चाहिन्छ भन्नुभएको एउटा। अनि धेरै चाहिँ यो लोभ प्रलोभनहरूका कुराहरू पनि आउँछन्, अनि त्यो कुरालाई पनि एउटा त्याग्नु पर्यो। अर्को चाहिँ एकदम धेरै पोलिटिक्सहरूमा जाने तर धेरै यो के भन्छ माया प्रेमका कुराहरूले जोडेर मान्छेले बिचैमा राजनीति छोडाउने हुन्छ, अनि त्यो कुरालाई पनि गर्नु भएन।
ए, ध्यान गर्नु पर्यो।
अनि त्यसपछि समाजले जे जे भन्छ समाजले भनेकै कुरालाई मात्रै हेरेर हिँड्यो भने त फेरि बिचबाटै पलायन हुनुपर्छ। तर आफूले कहिले पनि गलत नगर्ने तर समाजलाई चाहिँ डोर्याउने हुने हो कि होइन भन्नुभएको थियो। अनि त्यस पछाडि त्यो कुरामा चाहिँ समाजले भन्नुले आफूले गलत गरेको छैन भने समाजले भनेर मात्रै हुँदैन र पहिलो कुरा आफू चाहिँ हुनु पर्यो। अनि अर्को चाहिँ जस्तोसुकै परिस्थिति आयो भने पनि सक्छु भन्ने हिम्मत चाहिँ आफूसँग हुनुपर्छ, नत्र भए चाहिँ हुँदैन। कसैले ल जाउँ भन्यो भनेर अलिक परसम्म जाने अनि फर्केर आउने खालको भन्ने चाहिँ हुँदैन। यो चाहिँ लामो यात्रा हो, त्यो लामो यात्राभित्र चाहिँ कम्तीमा पनि 3-4वटा कुरालाई चाहिँ आफूले केही कुरा त्याग्नुपर्छ, केही कुरालाई चाहिँ एउटा अडिग भएर लिनुपर्छ भन्नुभएको। अनि त्यही कुरामा चाहिँ बुवासँग सक्छु भनेर।
कस्तो राम्रो सन्देश होइन बुवाले, शिक्षा भनौँ न, अब यसो गर्नुपर्छ भनेर।
हजुर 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 हजुर।
आमाको भनाइ चाहिँ के थियो?
आमाले चाहिँ मलाई के भन्नु भने मैले धेरै भनेको जसरी पढ्न पाइनँ, थोरै पढ्दा पढ्दै उहाँ 4-5 कक्षा पढ्दाखेरि नै बिहे गरिहाल्नुभयो आमाले। त्यसपछि मैले पढ्नलाई पाइनँ, छोरीले पढोस् भन्ने एउटा आमाको थियो भने अर्को चाहिँ मैले गर्न त पाइनँ तर मेरो छोरीले चाहिँ गर्न पाओस् भन्ने, बरु मलाई म दुःख गर्छु तर तिमीले मिहिनेत गर्ने भन्ने खालको चाहिँ आमाको पनि सपोर्ट भएको भएर अब हामीले त कतिपय के हुन्थ्यो भने हिँड्ने, अब खर्च कसरी जुटाउने भन्ने कुरा पनि त हुने भयो।
हो नि, हो नि।
अब त्यतिखेर चाहिँ बुवाले चाहिँ दिनु पर्यो, कहिले पनि अर्काको खाएर कहिले नआउनु भनेर भन्नुहुने बुवाले।
ए।
अनि त्यसो भइसकेपछि भन्नु त भएको छ तर पुर्याउनको निम्ति त गाह्रो छ। अनि आमाले चाहिँ बुवा र आमाको त्यो सपोर्टले गर्दाखेरि एकदमै सजिलो पनि भयो। र आमाले भन्नुहुन्छ मैले चाहिँ तिमीले पकाएको खाना खाइनँ अरे, मलाई चिया खाइनँ अरे, तर सबैले न्याय पाउँछ, सबै महिलाहरूले न्याय पाउँछ भने मैले खाएको भन्दा पनि ठुलो हुन्छ भनेर भनिरहनु हुने हुँदाखेरि म चाहिँ यो माओवादी द्वन्द्वकालीन अवस्थामा 5 वर्ष विस्थापित भएर म काठमाडौँ बसेको।
ए।
अनि त्यति समय म 5 वर्षसम्म जुन 12 बुँदे समझदारी भयो, त्यो 12 बुँदे समझदारीको जुन 12वटा बुँदा थियो नि, त्यही बुँदा चाहिँ कान्तिपुरको त्यो काटेर लिएर चाहिँ अनि म घर गएको।
ए।
अनि मेरो चाहिँ दाईको बिहे भएको, अनि दाईको बिहेमा पनि म जान नसकेको। अनि त्यो सबै कुरामा पनि अनि आमाहरूले बुबाहरूले चाहिँ यो सपोर्ट गर्नुभएको कि।
ए, कतिजना दाजुभाइ दिदीबहिनीहरू?
अनि हामी 4जना।
ए, एकजना मात्रै हो राजनीतिमा चाहिँ?
हजुर। अब राजनीतिमा त अब परिवार जस्तै भन्नु संलग्न त हुने भयो।
सबै नै भयो।
अब नेतृत्वको हिसाबले चाहिँ अब म आफू छु भन्नुपर्छ।
बुवामा अहिले पनि हुनुहुन्छ होइन?
हजुर हजुर। अनि हजुर हजुर हजुर।
छोरीको यो तरक्की देखेर एकदम खुसी भइरहनु भयो होला नि। अहिलेको प्रतिक्रिया के हुन्छ उहाँहरूको?
होइन, अहिले पनि, अहिले त अब एउटा चाहिँ के छ भने बुवाले भन्नुहुने चाहिँ जुन मसँग कमिटमेन्ट गरेको कुरामा चाहिँ चुकेन भन्ने एउटा बुवाले त्यो कुरामा गर्व गर्नुहुन्छ। तर चाहिँ अब बुवाले भन्नुहुँदा चाहिँ गर्ने कुरा, काम गर्ने कुराहरूमा चाहिँ कहिले हिम्मत हार्नु हुँदैन भन्ने कुरा चाहिँ भनिराख्नुहुन्छ। र काम गर्दाखेरि सके राम्रो काम गर्नु, परिवर्तन सानो भए पनि गर्नु तर गलत नगर्नु भन्ने कुरा चाहिँ सधैँ अहिले पनि भनिराख्नुहुन्छ र पहिले पनि भनिरहनुहुन्थ्यो।
ए।
अनि आमाले पनि भन्नुहुन्छ कि यति धेरै मैले त सायदै अब खाना पकाएर खुवाउने घुमाउने पनि त्यति धेरै गर्नु हामी गरेको पनि छैन, पाइँदैन पनि। तर आमाहरू केमा खुसी हुनुहुन्छ भनेदेखि गाउँमा आमाले भन्नुहुन्छ म जस्तै मान्छेले हिजोको दिनमा 2 घन्टा 1 घन्टा आधी घन्टाको दूरीबाट हामीले पानी बोकेर खानुपर्ने हुन्थ्यो। खाना पकाउँदाखेरि हामी चाहिँ मट्टीतेल नभएपछि हामी चाहिँ त्यो सल्लाहको दियालो बालेर हाम्रो महिलाहरूले खाना पकाएर खुवाउने अवस्था हुन्थ्यो। तर आज गाउँमा बत्ती पनि पुगेको छ, बाटो पनि पुगेको छ। अनि त्यो तल किसानले उत्पादन गरेको वस्तु बिहान 6 बजे 5 बजेदेखि चाहिँ आफ्नो टाउकोमा बोकेर ल्याएर बजारमा पुगेर तेल किनेर, नुन तेल अनि साबुन किनेर लिएर फर्किने कुरा हुन्थ्यो भने आज सबैजनाले गाडी चढेर लिएर जान्छन्। यो नै खुसी हो भन्नुहुन्छ त्यसमा। अनि मैले पाएन भनेर बेखुसी छुइनँ भन्नुहुन्छ। अनि त्यसो भन्दाखेरि चाहिँ आमा बुवालाई मैले के गर्न सकेन भन्दाखेरि पनि उहाँहरूको त्यो पाटोबाट उहाँहरूले आफै चित्त बुझाउनु हुँदा चाहिँ
छोरीले गर्दाखेरि बाटोको कुरा भयो होइन, विकासको अरू कुराहरू भयो, गाउँमा पुग्यो भन्ने कुरामा चाहिँ उहाँहरू
हजुर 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 त्यसमा चाहिँ अब गर्व नै गर्नुहुन्छ। गाउँमा चाहिँ अलिकति महिलाहरूको समस्या पनि थियो। अनि गरिबी, मैले चाहिँ के सुनेँ भने यो समाज कल्याण परिषदबाट गाउँको चाहिँ गरिबहरूलाई अनि महिलाहरूलाई उत्थान गर्ने कार्यक्रमहरू हुन्छ अलि बढी भन्ने सुनेको भएपछि अनि 52 सालमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यू चाहिँ तेह्रथुम जिल्ला पुग्नु भएको थियो।
ए।
अनि हामीले त्यहाँ उहाँलाई जिज्ञासा पनि राख्यौँ, अनि केही त हुनसक्छ भन्ने खालको कुराहरू पनि भन्नुभयो। अनि त्यही भनेर चाहिँ म काठमाडौँमा आएको थिएँ। अनि आउँदाखेरि चाहिँ एउटा गाउँमा आर्थिक इन्कम के अरे आत्मनिर्भरताको कुरालाई जोडेर भनेर आएको, अनि कार्यक्रम लैजाउँ भनेर।
केही कार्यक्रम लैजाउँ भनेर।
अनि मलाई साथ त मलाई बुवाले लिएर आउनुभएको, अनि म एक्लै त आउन सक्दिनँ थिएँ होइन, बुवाले लिएर आउनुभएको। अनि हामी धेरै ठाउँ खोजेर हिँडेँ।
बुवा पनि काठमाडौँ आइरहनुहुन्थ्यो कि पहिलोपल्टै आउनुभयो?
होइन बुवाहरू त पहिलेदेखि अब अनि आउनु धेरै आइराख्नु हुने, आमाहरू पनि पहिलेदेखि आउनु भएको।
पहिलादेखि आउनुहुन्थ्यो।
त्यो 46 सालको जनआन्दोलनको बेलामा त हामीहरूलाई मात्रै घरमा छोडेर बुवाले आमाहरूलाई तीर्थ लिएको भनेर आमाहरूसहित लिएर यता आउनु भएको।
ए।
अनि त्यसो भएपछि एक्लै आउँदाखेरि त उहाँलाई पनि शङ्का गर्ने अनि त्यो हुने भएको भएर अनि त्यस्तो भएको। अनि त्यसैले त्यतिखेर बुवाले लिएर आउनु भएको। हामी यति धेरै खर्च भयो भनौँ न, एक महिना जति बसियो, खर्च सर्च भयो। तर पछि हामीले चाहिँ गाउँमा समाज कल्याण परिषदबाट 30,000 मात्रै पाएको।
ए अँ, दिनु चाहिँ दियो, त्यति भए पनि पाउन चाहिँ पाएँ।
हजुर, अनि त्यो चाहिँ दियो होइन।
अँ।
अनि मैले के गरेँ त्यतिखेर चाहिँ को सोचाइ भनौँ न, मान्छेहरूलाई चुरा लाउनु पनि पाउँदैन, पोते लाउने कुरा पनि छैन, सिन्दुर।
हो नि, हो।
अनि त्यसैले उनीहरूलाई चाहिँ आत्मनिर्भर हुनको लागि केही गर्न सकिन्छ कि भनेर गरेको। तर खर्च चाहिँ भएछ 90,000 भन्दा पनि बढी। हजुर हजुर अँ हजुर अँ अँ हजुर।
ए, आएको चाहिँ आएर बस्दा ओर्दा त्यो कुर्दा 90,000 खर्च भयो होइन, पैसा चाहिँ नि 30,000 पायो। अनि त्यो 30,000ले गाउँमा लगेर के गर्नुभयो पहिलोपल्ट?
अनि त्यसमा चाहिँ अनि मलाई त्यतिखेर चाहिँ अब कस्तो भयो भने म त कति ठुलो सपना देखेको, अनि मैले सम्झेँ मेरो बुवाले यति धेरै मलाई खर्च गरेर गर्नुभयो, अनि 30,000 पाउँथ्यो भने चाहिँ अनि मेरो बुवाले नै त्यही पैसा दिनुभएको भए त मेरो बुवाले कति धेरै लगानी गर्नुभयो भनेर सबैको छेउमा हुन्थ्यो होला।
अँ।
मैले बुवालाई पनि घाटा गरेँ भने जस्तो पनि भयो, भन्न त सकिनँ मैले बुवालाई। अनि त्यो सोचेँ। अनि पछि एकदम डराइ डराइ कति आएछ भन्नुभयो बुवाले, अनि 30,000 पाएछ त्यसको कार्यक्रमको भने। अनि त्यसमा चाहिँ हामीले प्रस्ताव गर्दाखेरि चाहिँ बाख्राको पालन र बङ्गुर पालनलाई गर्ने भनेर हामीले प्रस्ताव पेस गरेका थियौँ।
ए।
ताकि त्यो चाहिँ के हुने भयो भने बाख्रा भनेको लगानी गर्नु परेन, गाउँ घाँस काटेर दियो भने बाख्रा त आफै बढ्छ, त्यसले इन्कम हुन्छ। अब हामी बङ्गुर पालन गऱ्यो भने पनि त्यत्रो ठ्याक्कै त्यो लगानी गर्नु पर्दैन, त्यसले चाहिँ केही दिन्छ भन्ने हिसाबले सोचियो भनौँ न त्यतिखेर।
सानो सानो बाख्राको पाठा दिने होइन, के अरे बङ्गुरको दिने
दिने, अनि त्यसरी उसले उत्पादन गर्दै उसको चाहिँ गरोस् भन्ने हिसाबले गरिएको। अनि अब त्यसो भइसकेपछि अनि मलाई चाहिँ बुवाले गाली गर्नुहुन्छ होला भनेर अलिकति डराएको थिएँ,
आफ्नो 90,000 खर्च भइसक्यो।
भइसकेको छ भनेर। अनि पछि बुवाले भन्नुभयो एकदम ठिक भएछ भन्नुभयो। अनिदेखि उल्टोबाट ठिक भन्नुभयो कि सुल्टोबाट भन्नुभयो भने फेरि एकछिन त डर पनि भयो। अनि पछि बुवाले के भन्नुभयो भने मेरो छोरीले डिल गरेर ल्याउन सक्ने त भयो, अनि त्यो ढोका ढोकामा कहाँ कहाँ के के छ भनेर देख्ने त भयो, अर्कोचोटि त मैले डोर्याएर जानुपर्ने भएन, ठिक भयो भन्नुभयो।
कस्तो राम्रो।
अनि त्यतिखेर चाहिँ मलाई यस्तो भयो कि त्यो पैसा सैसा अरूभन्दा पनि बुवाले त्यति भनिदिँदाखेरि मेरो चाहिँ डरकोपन हुन्छ नि एउटा अभिभावकसँगको, त्यो पनि छोडेर अनि मैले चाहिँ शिक्षा पो लिएको रहेछु भन्ने भएर अर्कै खालको चाहिँ अनुभूति।
तर बुवाको सोच कस्तो रहेछ क्या है, त्यो छोरी आफ्नो खुट्टामा उभियोस्, उसले कुराहरू जानोस् बुझोस् होइन, कसरी कामहरू हुन्छ भन्ने कुरा थाहा पाओस् भनेर यहाँसम्म ल्याएर।
हजुर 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 हजुर।
बुवाले चाहिँ के पहिलादेखि नै राजनीति नै गर्नुहुन्थ्यो कि अरू केही?
अनि पहिले अब राजनीति चाहिँ अब कस्तो पनि भइरहेको, यो बहुदलीय व्यवस्था प्राप्तिको निम्ति चाहिँ हाम्रो अग्रजहरूसँग उहाँहरू संलग्न भएर हिँड्नु भएको। अब पछिल्लो समयमा चाहिँ अब सेन्ट्रल लेभल अब जिल्ला कार्य समितिमा चाहिँ उहाँ रहेर काम पनि गर्नुभएको, तर त्यहाँदेखि माथिको पोलिटिक्समा चाहिँ धेरै अब संलग्न भन्नु भएन भनौँ न।
ए, तर कस्तो क्या त्यो छोरीलाई आफ्नो खुट्टामा उभाउनलाई होइन, त्यो कस्तो ठुलो भूमिका होइन, धेरै हाम्रो बुवाहरूले सिक्नुपर्ने कुराहरू होइन, अब अहिलेको जेनेरेसनले पनि सिक्नुपर्ने कुराहरू, हामीले कसरी सानो सानो कुरा गरिदिँदाखेरि कसरी त्यो आत्मविश्वास कसरी बढ्छ त बच्चाको भन्ने खालको कुरा होइन, कस्तो धेरै इन्ट्रेस्टिङ लाग्यो।
हजुर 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 हजुर
अनि त्यस पछाडि फर्केर जानुभयो, त्यहीँ काम गरिरहनु भएको थियो, त्यो भयो। अनि पहिलो संविधान सभाको निर्वाचन भयो होइन?
हजुर। होइन, म अनि त्यसपछि अब नेबिसङ्घको पोलिटिक्स गर्ने, अनि 48 सालको नेबिसङ्घको अधिवेशन थियो बुटवलमा। पहाडको मान्छे बुटवल पुग्यो त एकदम होइन, गर्मी, अनि त्यस्तै गरेर गर्मी हाम्रो यो असोजमा थियो।
गर्मी के महिनामा थियो?
अनि त्यस पछाडि पहाडको मान्छे गयो, अब त्यहाँको केन्द्रको पोलिटिक्स त्यहाँ अलि नजिकबाट हेरियो। अनि त्यस पछाडि तरुण दलको जिल्ला नेबिसङ्घको चाहिँ जिल्लाको सहसचिव भएर काम गरेँ।
ए।
अनि नेबिसङ्घको तरुण दलको चाहिँ जिल्लाको कोषाध्यक्ष भएर काम गरेँ।
किन तरुण दलमा त प्रायः पुरुषहरू हुन्थ्यो नि त, यङ होइन जेनेरेसनमा युवाहरू केटाहरू हुन्थ्यो नि त।
अनि हजुर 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 अनि त्यसपछि चाहिँ एकदमै सानो उमेरमा फेरि म चाहिँ कस्तो परिस्थिति पऱ्यो भने अब कन्टिन्यू हामी पोलिटिक्समा अलि निरन्तरता दिइसकेपछि अनि निरन्तर रूपमा लागि पर्ने धेरै नहुने, अब एउटा सालमा एक सालमा महिलाहरू फेरि झट्ट देखिने, अब फेरि अर्को सालमा नहुने त बढी नै हुन्छ नि त हाम्रोहरू।
हो।
अनि त्यस पछाडि चाहिँ अब म चाहिँ कन्टिन्यू रूपमा हिँडिराख्ने भएर हुँदाखेरि अनि आफ्नो पनि फेरि लगाव त्यतैतिर बढी हुँदाखेरि म चाहिँ 23 वर्ष लागेको थिएँ मैले महिला सङ्घको जिल्ला सभापति हुँदा। अनि महिला सङ्घको जिल्ला सभापति भयो। अनि अनि त्यसपछि हजुर हजुर अनि त्यस पछाडि अब तर म मेरो कार्य समितिमा एकदम सिनियर, मैले एकदमै धेरै मान्ने मेरो गाउँतिरको अभिभावक आमा नै भन्छु हामी, उहाँ हुनुहुन्थ्यो चन्द्रकला सिटौला भन्ने।
भर्खरको यङ केटी होइन, एउटा गाउँमा हुन्छ नि एउटा।
तर उहाँ चाहिँ उमेरले 64-65 वर्षको भइसक्नु भएको थियो। अनि त्यस्तै गरेर हाम्रो उज्जलता सुब्बा भन्ने हुनुहुन्छ, उहाँ धेरै अहिले चाहिँ नेपाली ढाकाको तेह्रथुम जिल्लाको जुन सुरुवात गर्ने एकदम उद्यमी महिला नै हुनुहुन्छ। उहाँहरू जस्तो सिनियर आमा दिदीहरूलाई चाहिँ मदेखि पछाडि उपाध्यक्ष सचिव उहाँहरूलाई राख्दै राख्दै काम गरेर अनि आयो।
ए
आएपछि अनि 57 साल अनि 58 सालको चाहिँ महिला सङ्घको प्रथम अधिवेशन भएको थियो विराटनगरमा केन्द्रको। अनि त्यसमा चाहिँ अब केन्द्रीय सदस्यमा उठ्यो फेरि। अनि हुँदै अनि 60 सालदेखि चाहिँ म महिला सङ्घको केन्द्रीय सचिव भएर हजुर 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 त्यसै गरेर अनि काम गर्दै आयो।
एकपछि अर्को एकपछि अर्को होइन।
अब एक चाहिँ माओवादी द्वन्द्वकालीन अवस्थामा विस्थापित भएर काठमाडौँ आइपुग्यो होइन।
त्यो चाहिँ कति सालमा?
हजुर म यो 58देखि म यतै भएँ हजुर।
ए किनभने त्यो चाहिँ ठ्याक्कै पिक आवरमा परेको थियो नि त्यो, कति मान्छेहरू मारिरहेको होइन गाउँमा।
त्यसमा हजुर हजुर अब फेरि कस्तो हुने भने माग्ने पनि भयो कि त गाउँमा बसेको युथहरू कि माओवादीमै संलग्न हुनु पर्यो, अब नभए भने अर्को प्रतिकार हुने भयो। त्यो हुँदाखेरि चाहिँ अनि धेरै अलिकति अप्ठ्यारै भएको भएर महिला सङ्घको केन्द्रीय सदस्य थिएँ।
काठमाडौँ आउनु।
अनि त्यसपछि पार्टीले नै जानु भन्नुभएको भएर त्यतिखेर अनि त्यस पछाडि चाहिँ अनि काठमाडौँ आइयो। अब काठमाडौँ त आइयो, फेरि यता आन्दोलन सुरु भयो, दिनै रत्नपार्क जाने अनि दिनै आन्दोलनको कुरा भयो जस्तो होइन। अब राज होइन, राज होइन नि, त्यस पछाडि राजाको त्यो चाहिँ माघ 19 त सुरु भयो नि।
त्यो पछि 62, 63 साल। हो, 59 सालमा।
अनि त्यस पछाडि त त्यहाँदेखि त फेरि दिनौँ आन्दोलन भएको हेर्नुहोस् होइन। अनि त्यो कन्टिन्यू अब 62-63को आन्दोलन यतातिर झेल्नु पर्ने पनि भयो, यता इङ्गेज भयो।
यतै आएर पनि इन्गेज पोलिटिकली नै एकपछि अर्को इन्गेज भएको भए भयो।
हजुर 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 अनि त्यस्तै भयो।
पुलिसले पनि त यहाँलाई होइन एरेस्ट गर्यो र त्यसपछि हिरासतमा पनि पर्नुभयो नि।
अब हजुर धेरै पटक अब त्यो एरेस्ट त दिनदिनै जस्तो भइहाल्यो। अब कहिले चाहिँ कति दिन राख्ने, लामो दिन राख्ने कति छोटो दिन राख्ने भन्ने मात्रै भयो। तर एरेस्ट त अब त्यतिखेर त एकदमै धेरै भयो भनौँ न। हजुर
हजुर, अनि त्यस पछाडि प्रजातन्त्र अर्को सेकेन्ड उसको भनौँ न, अब त्यो आन्दोलन पछाडिको जुन संसद पुनर्स्थापना भयो, त्यस पछाडि संविधान सभाको निर्वाचन घोषणा भयो होइन, त्यो त अलिक पछाडिकै कुरा भयो।
हजुर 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 हजुर
त्यस बिचमा अब पार्टीकै काममा यहाँ चाहिँ इन्गेज हुनुभयो।
हजुर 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 अब यो 62-63सम्म हामी त्यही आन्दोलन भयो। पार्टीको महिला सङ्घको सचिव भएपछि अब सबै देशभरिको महिलाहरूको विषयमा पनि अब हामी लाग्ने नै भयौँ। अनि 64मा चाहिँ अब संविधान सभाको निर्वाचन भयो। निर्वाचन हुँदाखेरि चाहिँ हामी महिला सङ्घको पदाधिकारीहरू समानुपातिक निर्वाचन प्रणालीबाट संविधान बनाउने ठाउँमा जान पाइयो। हजुर हजुर
सोच्नु भएको थियो कुनै बेला त्यस्तो म चाहिँ संसदमा आउँछु होइन, मैले चाहिँ म चाहिँ एउटा नीति बनाउने ठाउँमा पुग्छु भन्ने त्यस्तो खालको केही त्यस्तो भिजन, त्यो सोच, त्यो अब चाहना त जसलाई पनि हुन्छ पोलिटिक्स गरेपछि होइन, त्यस्तो सुरु सुरुमा राजनीति गर्दाखेरि त्यस्तो थियो?
हजुर हजुर हुन्छ हजुर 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 हजुर। होइन, मैले पहिले सुरुमा त अलि होइन, तर जबदेखि मैले बुवासँग एउटा कमिटमेन्ट गरेर लागिसकेपछि चाहिँ के थियो भने मैले चाहिँ यही फिल्डबाट नीतिगत निर्णयहरू गराउने भन्ने कुरा, जस्तो महिला सङ्घमा काम गरेपछि त महिला हिंसाका कुराहरू अनि महिलाको अन्यायको कुराहरू त हामीले यति धेरै सुन्यौँ नि, तर कतिपय कुरा चाहिँ भेटेर मायाले धाप मारेर पुग्दैन थियो, कानुनै बनाउनु पर्ने कुराहरू थियो होइन।
हो नि।
त्यसलाई चाहिँ हामीले कानुनी रूपमै अगाडि बढाउनको निम्ति हामी म अर्थात् चाहिँ हामी जस्तै महिला पुग्नुपर्छ भन्ने कुरा चाहिँ थियो नै। अनि त्यसमा चाहिँ अब नसोचेरै पुग्यो भन्ने भन्दा पनि यही ठाउँ पुग्छु भन्ने त होइन, तर राजनीति निरन्तरता दिएर पोलिसी चाहिँ बनाउने ठाउँसम्म चाहिँ पुग्नुपर्छ भन्ने चाहिँ।
अनि कति कुराहरू चाहिँ हजुर गर्दा गर्दै पनि हुँदो रहेछ भनौँ न होइन?
अनि हजुर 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 अब हजुर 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 त्यो अब कस्तो भयो भने हामीले आफ्नो पार्टी यो 62-63को आन्दोलनसम्म आइपुग्दा त हामीले 59देखि त यो संयुक्त महिला सङ्घ सङ्घर्ष समिति भनेर बनाएको थियौँ।
हजुर।
त्यसो गर्दा त पार्टी मात्रै पनि थिएन कि हामी सबै महिला, सबै पार्टीको महिला सङ्घहरू नै हामी एकै ठाउँमा पनि थियौँ। अनि त्यतिखेर चाहिँ कति धेरै हामीले महिलाको एजेन्डाहरूलाई उठायौँ पनि र संयुक्त रूपमा छलफलबाट एउटा लिपिबद्ध पनि गऱ्यौँ होइन। अनि कुनलाई चाहिँ कतिखेर कार्यान्वयन गर्न सकिन्छ भन्ने विषयमा अलि बढी नै लाग्यो, त्यो हिसाबले पनि हो। तर संविधान सभा नै भइहाल्छ भन्ने गरेको चाहिँ जो त होइन नि त सबैले होइन, तर थिएन नि होइन, त्यो सोचे होइन।
त्यो त वातावरण पनि त्यति बेला सोचेको पनि थिएन धेरै कुराहरू।
तर कस्तो हुने भने पार्लियामेन्टसम्म जाने कुरालाई चाहिँ एउटा सम्झिने चाहिँ अब त्यो चाहिँ एउटा डेस्टिनेसन त बनाएको हुन्थ्यो होइन। तर अब संविधान सभा हुन्छ, अनि संविधान सभामा गएर संविधान बनाउने ठाउँमै आफै पुगिन्छ भन्ने कुरा चाहिँ अब अगाडिदेखिको प्लान होइन होइन।
त्यो एउटा
तर अब आन्दोलन गर्दा गर्दै हामी त्यो ठाउँमा पुग्दाखेरि चाहिँ यत्रो धेरै हामीले कन्ट्रिब्युसन गरेका छौँ, तर यो मर्मलाई बुझ्ने मान्छे नै त्यहाँ पुग्नुपर्छ। हामीहरू जो सबै पार्टीबाट आएको महिला सङ्घको संयुक्त साथीहरू सङ्घर्षमा लाग्ने थियौँ, जस्तो पूर्व राष्ट्रपति विद्या भण्डारी चाहिँ अनेम सङ्घको अध्यक्ष हुनुहुन्थ्यो भने हामीहरू हाम्रो नेपाली काङ्ग्रेसबाट चाहिँ उमा रेग्मी हामीहरू थियौँ, अनि अम्बिका बस्नेतहरू भनेपछि त सबै पार्टीको यो हुँदाखेरि यही महिलाको मर्म बुझ्नेहरू त्यहाँ पुग्यो भने चाहिँ हुन्छ भन्ने कुरा, सकिन्छ भन्ने खालको कुराहरू चाहिँ अलिक थियो भनौँ न।
हो नि।
हजुर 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 हजुर
त्यति बेला थियो होइन। अनि त्यस पछाडि गर्नु पनि भयो यहाँहरूले जुन संविधान बनाउने बेलामा होइन, पहिल्यै संविधान सभामा पनि त कति छलफलहरू भयो नि त होइन?
हजुर। सबैभन्दा धेरै विषयवस्तुमा छलफल भएको अनि त्यसको राम्रो पक्ष नराम्रो पक्ष के लागेको चाहिँ पहिलो संविधान सभा नै हो।
पहिलो संविधान सभाले हो।
अनि अब दोस्रो संविधान सभा चाहिँ पहिलेको जुन बेस हो त्यही बेसमा आधारित भएर पछि चाहिँ हामीले मूर्त रूप दिने कुरा भयो। अब संयोगले चाहिँ म पहिलो र दोस्रो दुइटैमा कि संविधान सभाको सदस्य हुने मौका पाएँ। अनि दोस्रो संविधान सभामा चाहिँ संविधान मसौदा समितिको सदस्य हुनु पाएपछि अन्तिम ड्राफ्ट कसरी भयो र कसरी हुँदैछ भन्नेसम्मको सचेतता र दबाब सिर्जना गर्नुको निम्ति संयुक्त महिला सङ्घ सङ्घर्ष समितिदेखि लिएर महिला सञ्जाल, तपाईँहरू जस्तो नागरिक समाज सबैको सुझावहरूलाई छिटो छिटो जोड दिनुहोस् भन्ने कुराहरूमा सूचना दिने अनि आफूले लागि पर्ने कुराहरू। अनि हामीले चाहिँ संविधान सभामा महिला सांसद समूह भनेर हामीले ककस नै बनाएर महिलाको एजेन्डामा हामीले पार्टीभन्दा पनि माथि उठेर काम गऱ्यौँ।
ककस, ककस
अनि त्यतिखेर हरेक दलबाट हरेक दलकै माननीयहरूलाई सभासदहरूलाई दबाब पनि आएको थियो अनि कति गाली गलोजहरू पनि भएको थियो होइन।
थियो है।
त्यसमा फेरि अब कस्तो भने संविधान सभामा आइपुगेपछि सबै आउने महिलाहरू राजनीतिमा कन्ट्रिब्युसन गरेकैहरू हुनुहुन्थ्यो होइन। जस्तो देशले उहाँको पहिचान देख्न सकेको थिएन होला होइन। अब म अब 3 पटक, अब 2 पटक संविधान सभाको सदस्य, अहिले प्रतिनिधि सभाको सदस्य छु। पार्टीको हिसाबले भने म 3 पटक निर्वाचित केन्द्रीय सदस्य छु। तर हामी र पुरुष नेताको बिचको मिडियाले देख्ने होइन, राज्यले देख्ने कुराहरूमा त आजसम्म पनि त डिफरेन्स त छ नि त। अब त्यही मध्येमा त्यहाँ आइपुग्ने महिलाहरू सबैजनाहरू त्यस्तो केही नबुझेको, राजनीति योगदानै नभएको त थिएन नि, तर एउटा के सिरियलकै रूपमा नै अनि सबै समानुपातिकमा त्यतिखेर पुरुष नेताहरू पनि धेरै आउनु भएको थियो होइन।
हजुर हो।
मेरै पार्टीको नेताहरू पनि धेरै ठुलो नेताहरू जानुभएको थियो। तर कस्तो भयो भने महिलालाई चाहिँ पार्टीलाई सहयोग गरेको अनि समानुपातिकमा परेको अनि झाडु लाउँदै गरेको अनि चुरा बेच्दै गरेको महिलाहरू चाहिँ त्यहाँ पुगेका छन् अनि तिनले कस्तो संविधान बनाउँछन् भनेर धेरै नै उडाउने कामहरू पनि भयो। तर हामीले त्योसँग प्रवाह नगरिकन हामी भनेको नेपाल भनेको चाहिँ यस्तै यस्तै विविधता छ, जहाँ चाहिँ बोल्न नसक्ने पनि छन्, झाडु लाउने पनि छन्, अनि त्यस पछाडि समाजले दलित भनेर चाहिँ छुट्याएको मान्छे पनि छन्, अनि कर्णाली पनि छ, आदिवासी जनजाति जसले चाहिँ मातृभाषाभन्दा अर्को बोल्न जान्दैन। यो सबै विविधता भने त नेपालको सम्पत्ति हो नि त।
यो सम्पत्ति सँगसँगै नेपालको चित्र पनि हो। जस्तो नेपाल छ त्यस्तै आयो भनेर राज्यले किन नस्वीकार्ने भन्ने कुरामा अलिक बढी नै हामीलाई चिन्ता अनि अलिकति चित्त पनि दुख्या हो होइन। तर पनि सबै हामी महिला सांसदहरू सभासदहरूले चाहिँ महिलाको अधिकारको विषयमा चाहिँ संयुक्त रूपमै काम गऱ्यौँ। आज त्यतिखेरको पीडा भोग्ने साथीहरूले अनि त्यतिखेरको भूमिका देख्ने साथीहरूले एउटा ढङ्गले मूल्याङ्कन गर्छन्। अब अहिले नयाँ आउने साथीहरूले हिजो केही गरेनन् भन्ने पनि होलान् होइन। तर समग्रमा भन्नुपर्दा राज्य व्यवस्था, हाम्रो समाजको हेर्ने दृष्टिकोण, मूल्य मान्यताहरू सबैलाई चिर्दै हरेक ठाउँमा महिलाको 1/3 सहभागिताको कुरा, सम्पत्तिमाथिको अधिकारको कुरा, प्रजनन स्वास्थ्यको कुरा, त्यस्तै गरेर नागरिकतामा आमाको नामबाट नागरिकता दिने कुरा, यो सबै कुराहरू त अनि त्यस पछाडि हामीले चाहिँ महिला हिंसाको कुराहरूलाई रोक्ने कुरा, समानताको कुरा, सामाजिक न्यायको कुरा कहाँ जोड्न सकिन्छ, यो सबै कुराहरूलाई चाहिँ हामीले त्यहाँनिर संविधानमा त आएको छ, पूर्ण भन्ने त होइन। अब निर्वाचन प्रणालीको कुरा गर्ने हो भने प्रत्यक्ष निर्वाचन प्रणालीबाट महिलाहरूलाई आउन त धेरै गाह्रो, पहिलो कुरा टिकट पाउन गाह्रो छ। अब टिकट पाइसके पछाडि जितेर आउनको लागि गाह्रो छ। आर्थिक रूपमा महिलाहरूको आफ्नै मैले गर्छु भन्ने खालको त अहिलेसम्म गर्न सक्ने अवस्था छैन नि त। त्यो हिसाबले चाहिँ अलिकति गाह्रो छ। तैपनि नेपालको विविधतालाई सम्बोधन गर्नको निम्ति मिश्रित निर्वाचन प्रणाली जुन 63मा सुरु भयो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरालाई जोडियो। आज प्रदेश सङ्घमा भन्नुहोस्, प्रदेशमा भन्नुहोस् र स्थानीय तहसम्म 1/3 महिला सङ्घ र प्रदेशमा छ भने स्थानीय तहमा 40% महिलाहरूको सहभागिता छ, जसले चाहिँ 51% जनसङ्ख्या ओगटेको जुन एकदमै तल्लो तहमा दबिएर बसेको समुदायहरूले जुर्मुराउन थालेका छन्, आफू आत्मनिर्भर हुन थालेको छन्, अनि हामी पनि छौँ है भनेर देखाउने गर्व गर्ने ठाउँ त बनेको छ नि त।
41 जति नै छ हजुर।
त्यो हिसाबले पनि हजुर हजुर
त्यो एउटा ठुलो परिवर्तन होइन, जुन कुरा चाहिँ जति बेला संविधान सभाले नै यसमा धेरै कुराहरू भयो।
हजुर हजुर
अब त्यस पछाडि अब अहिले यहाँले भन्नुभयो नि होइन, कस्तो भन्दाखेरि चुनाव लड्न नै कति गाह्रो छ, पहिला त टिकट पाउनै गाह्रो छ, इन्टरनल आन्तरिक लडाइँ पनि त ठुलै छ नि।
हजुर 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 हो
हजुरले त 3-3 पल्ट निर्वाचन लडेर केन्द्रीय सदस्य भएन, कस्तो छ यो भित्रको लडाइँ होइन, कतिको गाह्रो अप्ठ्यारो के छ?
हजुर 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 हजुर
पहिला इन हाउस कुरा गरौँ, त्यस पछाडि हामी फेरि उता निर्वाचन क्षेत्रको कुराकानी गरौँला होइन।
हजुर हजुर हजुर।
कस्तो छ कम्पिटिसन गर्नलाई, कतिको सजिलो सहज अप्ठ्यारो?
अन्य एउटा त अब नेपाली काँग्रेस पार्टीभित्र चाहिँ अब लोकतान्त्रिक पार्टी, पुरानो पार्टी, त्यसमा हाम्रो चाहिँ लोकतान्त्रिक अभ्यास भनेर निर्वाचित हुने व्यवस्थालाई नै अब पार्टीको अधिवेशनलाई पनि त्यसरी नै व्यवस्था गरिएको छ र केही पर्सेन्ट 20% मात्रै हाम्रो चाहिँ मनोनितको व्यवस्था छ, अरू चाहिँ सबै पदहरूमा निर्वाचितै हुने गर्छ।
हजुर।
त्यो चाहिँ केन्द्रदेखि तल वडा तहसम्मै अब एउटा त्यो छ। अब त्यसले चाहिँ त्यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ होइन। अब त्यसो हुँदाखेरि अब विधानमै व्यवस्था हिजो नहुँदाखेरि एक खालको अवस्था थियो। अब विधानमै नहुँदाखेरि भनेको चाहिँ महिलाहरू भनेको हाम्रो पार्टीमा शैलजा आचार्य, मङ्गलादेवी सिंह अनि नोना कोइराला उहाँहरू मात्रै केन्द्रीय समितिमा, जस्तो उहाँ अनि लीला कोइराला होइन, उहाँहरूसम्म भनौँ न, भनौँ मैले पछिल्लो भने अब अगाडिको नेताहरूको मैले सबैको नाम भनिनँ, जस्तो उहाँहरू यो बहुदलीय व्यवस्थाको निम्ति लड्नुभएको नेताहरू भए अनि उहाँहरू पुग्ने, तर अरूको त एक्सेस पुग्छ भन्ने खालको त्यस्तो थिएन।
हो, लीला कोइरालासम्म आउनुभयो कि? हजुर हजुर।
तर जब हाम्रो चाहिँ नेपाली काँग्रेस पार्टीको यो हामी फेरि अब इतिहास त इतिहासै हो, पार्टी हाम्रो चाहिँ विभाजन भयो अनि विभाजन भइसकेपछि चाहिँ नेपाली काँग्रेस प्रजातान्त्रिक पार्टी भनेर भएको थियो।
हो नि, हो नि।
अनि त्यो पार्टीको अधिवेशन हजुर हजुर हजुर
शेरबहादुर देउवाज्यू र गिरिजाप्रसाद कोइरालाज्यूको बिचको उसले गर्दाखेरि हजुर।
त्यतिखेर चाहिँ पार्टीको विधानमा नै यो कदम जम भनेर एउटा नाराको रूपमा चाहिँ विधानमै व्यवस्था गरियो। त्यसमा चाहिँ अब हामीले छोटो स्लोगानको रूपमा कदम जम भनेर भनियो। त्यसमा हजुर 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 त्यस्तो भयो भने त्यतिखेर चाहिँ कदम जम भन्ने हुँदाखेरि चाहिँ अब कर्णाली जो भूगोलको हिसाबले एकदमै दुर्गम छ, त्यसलाई त्यहाँबाट कोही पनि आउन सक्दैन भन्ने हिसाबले कर्णाली अनि दलित, जनजाति, मधेसी, महिला भनेर चाहिँ त्यो 5वटा क्लस्टरबाट कदम जम त्यसबाट चाहिँ प्रतिनिधित्व गराउने भनेर विधानमै व्यवस्था गर्यो।
त्यति बेला त यहाँ प्रजातान्त्रिकपट्टि हुनुहुन्थ्यो नि त होइन? ए कदम जम।
त्यसो गरिसके पछाडि चाहिँ केन्द्रीय समितिमा दलित पनि आइपुग्यो। दलित दलित प्रतिस्पर्धा भएपछि दलित त अटोमेटिक आउने भयो, महिला महिला प्रतिस्पर्धा गरेपछि महिला त अटोमेटिक आयो।
सजिलो भयो नि।
त्यसैले त्यो चाहिँ एउटा विधानमै व्यवस्था गर्यो। र पछि हाम्रो दुईटा पार्टी फेरि एकीकरण भइसके पछाडि पनि हाम्रो चाहिँ त्यो पार्टीको त्यही सिद्धान्तलाई चाहिँ हामीले फलो गरेर अनि पार्टीमा चाहिँ त्यसरी नै कदमजमको सङ्ख्या निर्धारण गरे पछाडि महिलाहरू चाहिँ प्रतिस्पर्धा गरेर त्यहाँ आउन सक्ने एउटा वातावरण बन्यो।
ए।
र त्यो चाहिँ नेपालको सन्दर्भमा समावेशिताको दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसले र नेपाली काङ्ग्रेस प्रजातान्त्रिकले एउटा नयाँ आधारशिला नै खडा गरेको, जस्तो नेपालको जुन विविधता छ त्यो विविधतालाई चाहिँ मनदेखि आफ्नो आत्मादेखि पार्टीको आत्मादेखि चाहिँ चिनेर हामी मात्रै एउटा समूह एउटा वर्ग मात्रै माथि पुगेर चाहिँ हुँदैन है, यसलाई चाहिँ जस्तो देशको चित्र छ त्यस्तै चित्र हरेक ठाउँमा देखिनुपर्छ भन्ने कुरा एउटा समावेशिताको चाहिँ नमुना जहाँ 16 सालमा बीपी कोइरालाले मन्त्रीमण्डल गठन गर्दा गर्नुभएको थियो, त्यस्तै यो चाहिँ नेपाली काङ्ग्रेस प्रजातान्त्रिक हुँदै नेपाली काङ्ग्रेस एकीकरण भइसके पछाडि चाहिँ यसलाई निरन्तरता लिएर आएको र अहिले पनि हाम्रो पार्टीमा चाहिँ यो नेपालको जुन संविधानको 8वटा क्लस्टरहरू छन् त्यही 8वटा संविधानको जस्तो क्लस्टर छ त्यस्तै क्लस्टर अनुसार चाहिँ हाम्रो केन्द्रीय कार्य समितिदेखि लिएर वडा कार्य समितिसम्म चाहिँ प्रतिनिधित्व हुने व्यवस्था गरेको छ।
हो।
र हिजो चाहिँ त्यस्तो थिएन, तर अहिले चाहिँ अब त्यो भएको कारणले पनि प्रतिस्पर्धाको एउटा चाहिँ आउन सक्ने प्रतिस्पर्धा मात्रै होइन कि रिजल्ट पनि देखिने गरेको व्यवस्था छ।
त्यो खालको छुट्टै खालको वातावरण रिजल्टमै। हजुर, हो।
अनि यो हिसाबले पनि अलिकति हिजोको भन्दा विधानमै व्यवस्था गरेपछि आउन सक्छ है, रिजल्ट देखिन सक्छ भन्ने कुरा चाहिँ हुने भयो।
हो।
अब नत्र भए चाहिँ अब विधानमै व्यवस्था कानुनमै व्यवस्था नहुँदाखेरि चाहिँ अझै पनि महिलाहरूकै कोणबाट हेर्ने हो भने चाहिँ अलिकति गाह्रै छ भन्ने लाग्छ।
गाह्रो नै छ र गाह्रै रहेछ भन्ने कुरा त अब अहिलेको यो पछिल्लो चरणको हाम्रो निर्वाचन जुन भयो होइन, त्यसमा चाहिँ अब कस्तो भयो त भन्दाखेरि समानुपातिकबाट ल्याएर भए पनि जसरी भए पनि 33% पुर्याउ भन्ने भयो।
हजुर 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 हजुर
अब हाम्रो प्रत्यक्ष निर्वाचनबाट नै पनि उम्मेदवारीमा 33% अब यस्तो केही राख्न पाएको भएदेखि त यस्तो त हुने थिएन नि।
हजुर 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 हजुर
त्यत्रो नेपाली कङ्ग्रेस पार्टीको एकजना मात्रै महिला जसले यहाँले होइन निर्वाचन जितेर आउनुभयो, एउटा छुट्टै हुन्छ नि, एउटा एटलिस्ट एकजनाले भन्ने एउटा त्यो रह्यो भनौँ न।
हजुर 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 हजुर
नभएदेखि त जिरो नै भइदिएको भए त झनै कस्तो देख्थ्यो होला, नसौदे हुन्थ्यो नि त होइन।
हजुर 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 हजुर
त्यत्रो ठुलो पोलिटिकल पार्टीको दुईवटा राजनीतिक दलको, एउटा चाहिँ नेपाली कङ्ग्रेसको, अर्को चाहिँ नेकपा माओवादीको पनि त्यस्तो नै भयो, रेखा शर्मा एकजनाले जित्नुभयो होइन।
हजुर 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 हजुर।
अब यो निर्वाचन लड्नको लागि चाहिँ महिलाहरूलाई कतिको सजिलो अप्ठ्यारो के छ?
यो अब मैले अघि त मैले पार्टीको कुरा गरिरहेँ होइन, अब यता चाहिँ मैले भन्छु, यता चाहिँ अब निर्वाचनको समग्रको कुरा गर्दाखेरि कस्तो थियो भने पहिलेको संविधान अनुसार भन्दा हामी चाहिँ प्रत्यक्ष त्यतिखेर समानुपातिक निर्वाचन प्रणाली नहुँदा भनौँ न, हामी 63को अन्तरिम संविधान पछाडि नै हामी चाहिँ मिश्रित निर्वाचन प्रणालीमा गएका छौँ।
हजुर, हो, आफ्नो क्षेत्रको निर्वाचन क्षेत्र।
अब त्यो जानुभन्दा अगाडि त अब 5% चाहिँ उम्मेदवार उठाउनु पर्छ महिलाहरूको भन्ने कुरा चाहिँ एउटा नीतिगत निर्णयको रूपमा लिन्थ्यो होइन।
हो,
हजुर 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 5% उम्मेदवार भन्यो।
2047 सालको संविधानले त्यो उ गर्यो अनि 5% हरेक राजनीतिक दलले भएको थियो। हजुर।
तर अब त्यतिखेर चाहिँ महिलाको प्रतिनिधित्व सुनिश्चितै हुनुपर्छ भन्ने नभए उम्मेदवार भनेपछि चाहिँ कस्तो भइदिने भन्दा उम्मेदवार चाहिँ पार्टीले उठाएको छ है भन्नको निम्ति सिनियर नेताहरू कसलाई चाहिँ जिताउनु पर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ महिलालाई लगेर त्यहाँ प्रतिस्पर्धामा उतारिदिने।
हो नि। त्यति बेला कस्तोसम्म भएको थियो थाहा छ?
अनि हजुर
किनभने त्यति बेला जब 47 सालको संविधानले 5% महिलाको उम्मेदवारी भनेर राख्यो नि, त्यसपछि एकदमै कस्तो नरमाइलो लाग्ने कुरा चाहिँ के हो भने साहना प्रधान, शैलजा आचार्य, मङ्गलादेवी सिंह उहाँहरू पनि 5%मा पर्नुभयो कि, ताकि उहाँहरूलाई त त्यो प्रतिशत नछुट्याइकन उहाँहरूलाई त यत्तिकै गर्न पर्ने हो नि त।
हजुर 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 देवी सिंह हजुर ओ होइन, सँगै आन्दोलन गरेको हो नि त।
हो नि, तर
उत्तिकै 4 सालमा मङ्गलादेवी सिंहले महिला सङ्घ खडा गरेर पञ्चायतको विरुद्धमा लडेको अनि प्रजातन्त्र प्राप्तिको निम्ति लडेको मान्छे हो शैलजा आचार्य, साहना प्रधान।
कुरै भएन त्यो उहाँहरूको योगदान होइन।
अब तर उहाँहरू पनि पछि गएर महिलामा अनि एकदम फेरि अर्को निगाहमा भन्ने खालको चाहिँ परिस्थिति सिर्जना भएको हो होइन।
एक्ज्याक्टली। हो।
र त्यसै नै अब यो नयाँ संविधान बनिसके पछाडिको त मिश्रित निर्वाचन प्रणालीको एउटा कुरा भयो, त्यसले सुनिश्चितताको कुरा खोजेको छ, अनि हामी सबैको माग पनि सुनिश्चितताको कुरा रिजल्टमा देखिनु पर्यो भन्ने कुरा भयो। अब चाहिँ प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ हाम्रो अब उम्मेदवार त कम्तीमा 5% पहिलेको भन्दा घटी चाहिँ दिनु हुँदैन भन्ने कुराहरू त एउटा छ पनि। र उम्मेदवार दिनको निम्ति चाहिँ पहिलो कुरा महिलाहरूलाई चाहिँ टिकट दिनलाई निर्णय गर्ने ठाउँमा हाम्रो पार्टीको पदाधिकारी लेभलमा चाहिँ कुनै पार्टीको पनि धेरै महिलाहरू हुनुहुन्न, जहाँ चाहिँ संसदीय बोर्ड भन्ने हुन्छ, त्यो संसदीय बोर्डले नै टिकट चाहिँ वितरण गर्ने हुन्छ।
हजुर।
अब त्यसो हुँदाखेरि संसदीय बोर्डभित्र एउटा चाहिँ महिलाहरूको नेतृत्वदायी भूमिकाको अभाव छ। र अब हाम्रो चाहिँ अहिलेको लडाइँ भनेको चाहिँ जुन पदाधिकारी लेभल निर्णायक तहमा चाहिँ 1/3 महिलाको सहभागिता हुनु पर्यो भन्ने एउटा पार्टीभित्रको हाम्रो चाहिँ पार्टीभित्र पनि हामी लबिङ गरिरहेछौँ र समग्र महिलाहरूले पनि खोजेको पनि त्यही हो होइन, सबै पार्टीभित्र।
हो नि।
अनि त्यस पछाडि अब टिकट प्राप्तिको कुरा एउटा भयो। अब टिकट प्राप्त पछाडिको कुरामा महिलालाई नेता स्वीकार्ने कुरा पनि एकदम गाह्रो छ। अब टिकट लिएर गयो भने पनि अनि अब एक त नेतै स्वीकार्दैन महिलाहरूलाई पहिलो कुरा होइन, हिजोको भन्दा त धेरै राम्रो त भएको छ, अझै पनि त्यो जुन हुन्छ नि मनदेखिको स्वीकार्ने कुराहरू त हार्दिकतापूर्वकको कुराहरू चाहिँ अब कमै नै हुन्छ।
हजुर। हार्दिकतापूर्वक हुन्छ नि, हो नि। हो।
अब त्यस पछाडि फिल्डमा जाँदाखेरिको कुराहरूमा त पार्टीसँगको समन्वयमा त्यहाँ महिला नेताहरूको पहुँच त्यहाँ पनि पार्टीमा जिल्लामै भए पनि हुँदैन होइन। अनि त्यस पछाडि प्रदेश भयो भने प्रदेशमा पनि त्यो पहुँच हुँदैन। अनि त्यो हिसाबले पार्टीको सँगको एक्सेसको कुरा एउटा ग्याप नै रहन्छ सबै पार्टीको महिलाहरूको एउटा। अर्को कुरा त अब त्यसमा महिलाहरूले हिम्मत गरेर टिकट लिउँ भन्यो भने पनि लाग्ने कस्ट के अरे यो आर्थिक कसरी जुटाउने भन्ने कुरा, परिवारले सपोर्ट गर्ने कुरा, अनि यी यस्ता कुराहरूले अनि गाउँघरमा हामी चाहिँ जो जान्छौँ, जाँदाखेरि एक्लै हिँड्न नसकिने, धेरै टिमका साथ हिँड्नुपर्ने, हो यस्तो यस्तो खालको केही कुराहरू चाहिँ अब अटोमेटिकली हुन्छ।
गाह्रै छ होइन, किनभने अब टिम लिएर हिँड्दाखेरिको कुराहरू, खानपिनको कुराहरू होइन, केटा मान्छेहरू हुँदाखेरिको अलिकति फरक, केटीहरूको महिलाहरूसँग हुँदाखेरि अलिकति फरक, त्यस्तो त्यस्तो खालको त्यो अप्ठ्यारो।
हजुर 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 त्यो चाहिँ अब होइन, हामी त अब क्याम्पेनिङ नै कुराहरूमा पनि अब अझ अहिले त अब खास त्यस्तो जस्तो लाग्दैन, तर पहिलेको तुलनामा हेर्दाखेरि त अब धेरै चेन्ज पनि आएको छ होइन।
हजुर।
नत्र त रातिसम्म हिँडेर क्याम्पेन गर्नको लागि महिलाहरूलाई सजिलो पनि हुन्थेन हिजोको दिनमा त। अहिले त अब त्यति धेरै अप्ठ्यारो त छैन जस्तो लाग्छ मलाई। तर हामीले चाहिँ हिम्मत जुटाउनुलाई चाहिँ अलिक इन्भाइरोमेन्ट चाहिँ त्यति धेरै हुँदैन। हजुर हजुर नै हजुर हजुर हजुर।
हुँदैन। तर त्यतिका बावजुद पनि यहाँले जित्नुभयो, विजयी हुनुभयो।
त्यसमा चाहिँ मैले एकदमै धेरै मेरो प्रायोरिटी भनेको म दुर्गम ठाउँबाट प्रतिनिधित्व गर्ने, जहाँ मैले हजुर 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 विजय सुब्बाजी हुनुहुन्थ्यो।
डाक्टर विजय सुब्बासँग है यहाँको प्रतिस्पर्धा भएको नेकपा एमालेको। हजुर हजुर।
अनि कस्तो हो भने म आफै दुर्गम ठाउँको मान्छे, मैले हिजो सदरमुकाम आउनलाई एक दिन आधी हिँड्थेँ, अनि साथी खोजेर हिँड्थेँ नि त।
हो नि।
भनेपछि मेरो सबैभन्दा ठुलो चाहना भनेको मैले यो पद प्राप्ति भन्दा पनि मैले मेरो गाउँमा चाहिँ विकास चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ त्यो हुटुटी हो। र त्यही हुटुटीले पनि मलाई यहाँसम्म ल्याएको छ होइन। हिजो मैले खुइ खुइ गरेर हिँडेको बाटो आज आधी घन्टा एक घन्टामा होइन पुग्छ होइन।
गाडी जान्छ, पुग्छ।
अब त्यो हिसाबले मैले चाहिँ बढी नै जिल्लामा विकास निर्माणको निम्ति, हिजो म सांसद थिइनँ तर पार्टीको महिला सङ्घको केन्द्रीय सचिव हुँदादेखिको मैले हरेक मन्त्रालय ढकढकाउने, सानो मात्रै भए पनि बजेट किन नपुर्याउने भन्ने हिसाबले धेरै नै खटेको। र मैले मेरो जिल्लाको क्षेत्रको हेर्दाखेरि चाहिँ जुन भूगोल छ त्यो भूगोललाई नै मैले चाहिँ अगाडि राखेर एउटा विकासको चाहिँ एउटा मापदण्ड नै बनाएको छु भनौँ, प्लानै बनाएको छु। अब त्यो सबैलाई सो गर्ने कुरा भएन, जस्तो मैले कार्यान्वयन गराउँदाखेरि अनि त्यही अनुसार चाहिँ मैले प्रायोरिटीमा राखेर काम पनि गर्छु। र हाम्रो साह्रै त्यहाँको हामी यातायातकै समस्या भएको ठाउँको मान्छे हामी, त्यो हिसाबले जब 62-63को आन्दोलनमा मधेस बन्दले हामी त पूर्व पश्चिम आवत जावत गर्नै नसक्ने अवस्थामा पुगेको थियो। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, अर्थमन्त्री डाक्टर रामशरण महत हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले एउटा कन्सेप्ट के ल्याउनु भयो भने तराई नछिरिकन मध्य पहाडै पहाड पूर्वदेखि पश्चिमसम्म पुग्न सक्ने रोड बनाउनु पर्छ भनेर त्यतिखेर चाहिँ एउटा चाहिँ उहाँहरूले चाहिँ आइडिया क्रिएट गर्नुभयो।
मध्य पहाडी सडकको हो।
त्यस पछाडि त्यो मध्य पहाडी सडकको निम्ति चाहिँ कसरी गर्ने अनि कति कसरी जान्छ भन्ने कुराको चाहिँ खास प्लान बनिसकेको थिएन। तर म चाहिँ कुद्दा कुद्दै मैले के थाहा पाएँ भने मध्य पहाडी पाँचथरको पूर्वमा पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म जान्छ भनेर यहाँ थाहा पाइसकेपछि चाहिँ पाँचथरको त्यो बाटोलाई चाहिँ मेरो जिल्ला जसरी पनि लानुपर्छ भनेर, हजुर होइन, मध्य पहाडी लोकमार्ग।
त्यो लोकमार्ग भन्छ क्यारे होइन यसलाई? हजुर, लोकमार्ग।
अनि त्यसको लागि चाहिँ त्यो सडक विभाग यति धेरै धाइयो होइन। अनि त्यस पछाडि म दसैँ मनाउन पनि गएन त्यो साल। कस्तो भयो भने त्यो योजना त आयो, तर त्यो योजना चाहिँ ताप्लेजुङको साथीहरूले ताप्लेजुङबाट सङ्खुवासभा हुँदै लाने भन्नुभएको छ।
ए।
यता पाँचथरको साथीहरूले तल चाहिँ सदरमुकाम हुँदै भोजपुर बनाएर लाने भन्नुभएको छ। अब आफ्नो चाहिँ भूगोल कस्तो छ, बिचमा छ जस्तो, जहाँ चाहिँ अब 17 सालमा क्याम्पस भएको, शिक्षाको चाहिँ धेरै 3 सालमै सुरुवात भएको ठाउँ भनिएको छ, तर केही बाटो पनि छैन, बिजुली पनि छैन, बाटो पुर्याउन पाए हुन्थ्यो भन्ने हिसाबले चाहिँ अनि त्यो योजना ताप्लेजुङले लगिहाल्छ कि यता पाँचथरबाट तलैबाट आउँछ कि भनेर दसैँको त्यो बिदा हुने समयसम्म पनि त्यो सडक विभागको अफिस कुरेर बसेँ। अनि बिदा भइसके पछाडि दसैँको भोलिपल्ट मात्रै म घर पुगेँ। अनि फेरि घर पुगेर सबै त्यो एरियाको जुन हाम्रो मेरो अग्रज सबै पार्टीको नेताहरूसँग कुरा गरियो। अनि गर्दाखेरि त म यस्तो यस्तो भएर म बसेको छु भनेको, फेरि अफिस लाग्ने अघिल्लो दिनै पुग्नु भन्नुभयो उहाँहरू सबैजनाले। त्यहाँ चाहिँ हाम्रो लक्ष्मीप्रसाद उप्रेती भन्नुहुन्थ्यो, उहाँ चाहिँ हाम्रो त्यो क्षेत्रबाट विकासको लागि अलिकति नेतृत्व गर्ने अग्रज बुवा हुनुहुन्थ्यो। उहाँ सबैजनाले भन्यो त फेरि त्यहाँ नपुग्ने हो भने त भोलि त्यो अफिस सुरु हुने बित्तिकै अर्कोतिर फेरि बाटो लान सक्छ, तर त्यही दिन पुग्ने भनेपछि फेरि म त्यो बिदा सकिनेको अघिल्लो दिन चाहिँ काठमाडौँ आइपुगेर भोलि अनि फेरि भोलिपल्टै अनि अफिस गएर फेरि चेन्ज हुन्छ कि भन्यो।
फेरि दौडेर काठमाडौँ।
अनि भन्दा भन्दा त्यसो गरेर मिहिनेत गरेर दसैँ र तिहारको बिचमा सर्वे गर्नको लागि भनेर यहाँ विभागबाट टिम त पठाइयो। अब पाँचथरबाट चिया भन्ज्याङबाट सुरु गर्नुपर्ने, तर मैले त त्यति धेरै दबाब सिर्जना गरेपछि पाँचथरको जोरसालबाटै नाप्नु सुरु गरियो।
ए।
अनि त्यति गर्नु बित्तिकै चाहिँ पाँचथरको जिल्लाको सबै नेताहरू सबैजनाले त्यहाँ अवरोध गरेर त्यो सर्वे गर्ने टिमलाई नै सदरमुकाममा ल्याएर राखिदिनु हो। अनि त्यस पछाडि फेरि सर्वदलीय बैठक बसेर यहाँ चाहिँ सिंहदरबारमा नेकपा एमालेको हाम्रो चाहिँ प्रमुख सचेतक महेन्द्र पाण्डे हुनुहुँदो रहेछ त्यतिखेर। म त त्यति धेरै नभएको खोजेर समस्याले चिनाएको भनौँ न। अनि हजुर समस्याले चिनाएको, मैले चिनेको मान्छे पनि होइन, मेरो त्योसम्म पहुँच पुग्ने मान्छे पनि होइन।
पछि परराष्ट्र मन्त्री पनि हुनुभयो। हजुर।
अब विवाद भइसकेपछि उहाँसम्मलाई गुहारेर अनि फेरि पाँचथरमा मिटिङ बसेर अनि पाँचथर 78 लाख पैसा छुट्टिएको थियो त्यतिखेर।
ए।
अनि आधी पैसा चाहिँ पाँचथरको भूगोलमा खर्च गर्ने अनि आधी पैसा चाहिँ तेह्रथुमको भूगोलतिर लगाउने भनेर त्यसरी सुरु गरेर अनि अहिले मध्य पहाडी लोकमार्ग बाटो तेह्रथुम जिल्लाको चारवटा पालिकाहरू, आठराई गाउँपालिका, फेदाप गाउँपालिका, म्याङलुङ नगरपालिका र लालीगुराँस नगरपालिका, चारवटा पालिकालाई छोएर चाहिँ जान्छ।
तेह्रथुम।
अनि त्यसले चाहिँ एउटा हाम्रो त्यो ठाउँको मुहारै फेर्ने भनौँ न, जसो त्यहाँको आकर्षणै बढाउने काम चाहिँ त्यहाँबाट सुरु भयो। अनि त्यस पछाडि गाउँ गाउँसम्म शाखा सडकहरू खोल्ने अनि बिजुली बत्ती पुर्याउने भनेर सब स्टेसन पनि धेरै मेहनत गरेर त्यहाँ सङ्क्रान्तिमा भोजपुरमा दुईवटा बनाउँदै रहेछ। अनि ऊर्जा मन्त्रीज्यूलाई चाहिँ मैले मेरो अहिलेको वर्तमान पार्टी सभापतिज्यूलाई भन्नु लगाएर अनि एउटा चाहिँ उहाँलाई दिनुपर्छ भन्ने हिसाबले त्यहाँ पुर्याइयो।
शेरबहादुर देउवाज्यूलाई।
अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो शाखा सडकहरू पनि हामीले धेरै बनाउन सकियो। अनि विद्युत पनि गाउँसम्म भनौँ न, मैले त्यो आश्रयको कुरा गरेँ, जिल्लामा जम्मा त्यतिखेर 65 सालमा जिल्लामा 2 लाख मात्रै बजेट विद्युत विस्तारको लागि भनेर जाँदो रहेछ होइन।
ए।
अनि त्यस पछाडि चाहिँ अलि त्यसलाई गाउँ गाउँसम्म पुर्याउनुको लागि भनेर पहल गरेर हिँड्यो। खानेपानीको धेरै समस्या हो, त्यसको निम्ति पनि अलिकति महिलाको सबैभन्दा ठुलो बाधक र समस्या खानेपानी हो, जसले चाहिँ बच्चादेखि ज्येष्ठ नागरिक होइन, अनि त्यस यो सबै कुरा चाहिँ त्यो जोडिने हुँदाखेरि पानी चाहिँ घर घरसम्म पुग्नुपर्छ भन्ने कुरालाई अलिकति जोडियो भनौँ, मेरो मनले चाहिँ प्रायोरिटीमा राखेको कुराहरू।
टाढा टाढाबाट ल्याउनु पर्ने होइन अनि
त्यसैले हामीले एउटा विकासमा राजनीतिभन्दा माथि उठेर जिल्लामा काम गर्ने एउटा इन्भाइरोमेन्ट बनायौँ र अलिक काम पनि भएको छ। अनि त्यही कामलाई चाहिँ मैले एउटा पूर्णता र देखिने गरेको काम रूपमा पुर्याउँछु भनेर जति मैले जिल्लाभरिको अग्रज हुनुहुन्छ, त्यस्तै गरेर आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ अनुरोध गरेर, अनि म 74 सालमा त म पराजित भएको मान्छे, म 74 सालमा पनि उम्मेदवार थिएँ।
हो।
मैले उहाँहरूलाई गलत कुरा पनि म भन्दिनँ पनि भनिनँ पनि, उहाँहरूलाई मैले यो काम गर्छु भने म तर हारेँ भनेर पनि म कहिल्यै बिसाएर बसिनँ र मेरो जुन अभियान हो त्यो अभियानलाई पदसँग कहिले पनि तुलना पनि गर्दिनँ। मैले गर्छु भनेर एउटा कमिटमेन्ट गरेको छु, त्यसलाई पुरा गर्नको निम्ति चाहिँ पदभन्दा माथि उठेर नै काम गर्ने, पद भए पनि गर्ने नभए पनि गर्ने भन्ने लागेको कारणले गर्दाखेरि अहिले चाहिँ अनि जिल्लाले चाहिँ प्रतिनिधि नै भएर काम गर भनेर अवसर दिनुभएको छ। त्यसैले म जिल्लाको सबैलाई चाहिँ म धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु।
हजुर। अब चुनाव भयो, जित्नुभयो होइन।
हजुर हजुर
अब एउटा तेह्रथुमको गाउँमा जन्मिएको केटी सांसद भयो, अनि त्यो गाउँको केटी चाहिँ सहरी विकास मन्त्री भयो।
हजुर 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 हजुर।
के गर्न सक्यो, के गर्न सकेन?
अनि यसमा मलाई के लाग्छ भने म सहरी विकास मन्त्री भनेर जति मिडिया प्रचार भयो नि, सुरु भयो नि, सुरु हुँदाखेरि पहाड र यो पहाडी भूभागको हिमाली भूभागको साथीहरू जति व्यक्तिले अब पहाडबाट आउने मान्छेले त केही हेर्ला कि पहाडलाई भनेको सहरी विकास भनेपछि सहरमा मात्रै काम हुने भयो होइन, हाम्रो गाउँ त रित्तै हुने भयो भन्ने एउटा कुरा, एउटा खालको भन्नुभयो जस्तो भन्नु सबैले त्यस्तो खालको क्वेसन गर्नुभयो। अर्को चाहिँ पहाडबाट आएको मान्छेले सहरको कुरा बुझ्छ कि बुझ्दैन भन्ने एक खालको त्यो पनि बुझ्यो होइन। त्यो दुईवटा क्वेसनहरू चाहिँ मैले त्यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा आएको चाहिँ मैले अनुभूति गरेँ र त्यसलाई चाहिँ मैले अवसरको रूपमा लिएर यो म चाहिँ अलिकति स्टन्टमा चाहिँ पछाडि नै हो र म स्टन्टभन्दा पनि रिजल्टमा देखिनुपर्छ भन्नेमा अलिकति म चाहिँ ध्यान गर्छु, प्रयत्न गर्छु। र म चाहिँ के भन्छु भने सानो मात्रै भए पनि परिवर्तन चाहिँ सुरु गर्नुपर्छ आफैबाट। त्यो ठुलो गर्छु भनेर बिगार्ने भन्दा चाहिँ सानो होस् तर परिवर्तन चाहिँ हुनुपर्छ भन्ने हो। त्यही अनुसार हुँदाखेरि चाहिँ सहरी विकास मन्त्रालयलाई म पुग्दाखेरि स्थानीय पूर्वाधार विभाग भन्ने चाहिँ कुन मन्त्रालयमा रहने भन्ने खालको एउटा आन्दोलित अवस्थामा थियो।
ए
अनि त्यसलाई चाहिँ जुन पहिले चाहिँ सङ्घीय मामिला मन्त्रालयमा रहन्थ्यो र पछि चाहिँ भौतिकमा जाने कि सहरीमा जाने भन्ने खालको चाहिँ एउटा विवादमा रहेछ।
हजुर।
त्यसलाई जोडेर स्थानीय पूर्वाधार विभाग पनि सहरी विकास मन्त्रालयभित्रै रहेपछि हामीले सहरी विकास सहरसँगको काम सहर तथा भवन विभागले गर्ने र स्थानीय पूर्वाधार विभागले चाहिँ जहाँ चाहिँ झोलुङ्गे पुल बनाउनेदेखि लिएर स्थानीय तहको पालिका भवनहरू बनाउने अनि साना पुल सडक बनाउनेहरू सबै योजनाहरू चाहिँ त्यहाँ रहने हुँदा त्यो दुईटालाई जोडेर राख्न पहिलो कुरा चाहिँ राखियो होइन। त्यसले गर्दाखेरि चाहिँ पहाड र भूगोल र सहर दुइटालाई एउटा सन्तुलन हुने खालको काम भयो। त्यसमा चाहिँ कस्तो हो भने सहरलाई व्यवस्थित गर्नुको निम्ति सहर भनेर कतिलाई हेर्ने त काठमाडौँ उपत्यकालाई मात्रै हेर्ने हो। त सहर भन्यो भने त हामीले हरेक प्रदेशको सहरलाई पनि त हामीले हेर्नु पर्यो।
देशभरिको सहरहरू।
अनि त्यसलाई चाहिँ एउटा ठाउँमा एउटा काम गरेर अनि सबै सहर बन्छ भन्ने त भएन नि, नीतिले बाँध्नु पर्यो नि। त्यो हिसाबले चाहिँ मैले सहरी नीतिलाई धेरै प्राथमिकतामा राखेर सहरी नीति मैले क्याबिनेटमा पठाएर म हिँडेको। अब म मन्त्रीबाट हटेपछि फेरि त्यो क्याबिनेटबाट पनि फिर्ता आउने रहेछ होइन। अनि भर्खरै चाहिँ अहिले हाम्रो चाहिँ उप प्रधानमन्त्रीज्यू जानु भइसकेपछि हजुर सहरी नीति चाहिँ पास भइसकेको छ।
प्रकाश मानसिंह।
त्यसले चाहिँ त्यो सहरी नीतिभित्र त्यहाँको त्यहाँ चाहिँ त्यहाँको हजुर सहरी नीति नै थिएन हजुर।
ए पहिला चाहिँ नीति नै छैन रहेछ।
अनि त्यो सहरी नीतिलाई चाहिँ छलफल गरेर हजुर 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 हजुर
कस्तो इन्ट्रेस्टिङ त है, मन्त्रालय भइसकेपछि त एउटा सहरको नीति, सहरी नीति त गर्नुपर्ने हो नि त।
त्यो सहरी नीति नै थिएन। अनि त्यो सहरी नीतिलाई चाहिँ अब त्यतिकै मैले बनाएर मात्रै पनि भएन, त्यसमा त विज्ञहरूसँग छलफल गर्नु पर्यो, सातै प्रदेशमा स्थानीय तहहरूसँग छलफल गर्नु पर्यो।
लामो प्रोसेस हुन्छ नि त, हजुर।
अनि त्यस पछाडि त्यसलाई चाहिँ हामीले टुङ्गोमा पुर्याएर क्याबिनेट पठायौँ होइन। अहिले पास भएको छ। त्यो चाहिँ सबैभन्दा ठुलो उपलब्धि हो, जसले चाहिँ सहर कस्तो हुने त, अनि सहरको यातायातको कसरी सञ्चालन हुने, त्यहाँको लाइट सिस्टम कस्तो रहने, अनि खुल्ला पार्क कस्तो रहने, अनि त्यसमा सार्वजनिक शौचालय कस्तो रहने, अनि आवासीय क्षेत्र कस्तो बनाउने, कहाँ बनाउने, त्यस पछाडि चाहिँ यो चाहिँ व्यापारिक केन्द्र कहाँ बनाउने, अनि फोहोर मैला व्यवस्थापन कस्तो गर्ने, अनि त्यो सहरमा चाहिँ समावेशी कस्तो बनाउने त सबैले डिसेबल पनि हिँड्न सक्ने हुनु पर्यो, महिलाले राति 12 बजे पनि हिँड्न सक्ने हुनु पर्यो, अनि दलित समुदायले म यहाँ बस्छु भन्दाखेरि डेरा पाउने सम्मको हुनु पर्यो नि त।
सुरक्षित सहरको कुरा।
यो सबै कुरालाई हेर्नको निम्ति भनेर चाहिँ हामीले सहरी नीतिले समेट्नुपर्छ भनेर त्योमा चाहिँ गरिएको थियो होइन। त्यसमा यो सबै कुरा उल्लेख भएको छ। त्यो हजुर हजुर सहर बनाउँदाखेरि हजुर हो त्यस्तो भएको छ होइन।
त्यो पहिला त्यो पोलिसी केही पनि नभइकन सहर बनाउँदा यस्तो खालको अव्यवस्थित भएको हो नि त हाम्रो।
अब एउटा संरचना ठुलो बनाउने अनि त्यसले सहर भयो भन्ने कुराले चाहिँ कुरूपता थपिरहेको छ भन्ने हिसाबले त्यसलाई एउटा नीतिगत रूपमा त्यसलाई टुङ्गोमा पुर्याउँदा निर्णय नभइकन म निस्केँ होइन। अर्को कुरा चाहिँ यो काठमाडौँ उपत्यका जुन सहर छ नि, यो मास्टर प्लान बिना सबै संरचनाहरू जसले जो जनप्रतिनिधि आयो उसैले थप्दै थप्दै लिएर जाने कुरा भइरहेको छ।
हजुर।
जति त भयो त भयो, अब योभन्दा बिग्रिन नदिनको निम्ति भनेर हामीले उपत्यकाको मास्टर प्लान फाइनल बनाउनको लागि फाइनल चरणमा पुगेको थियो। अहिले त्यो टुङ्गिन आँटेको छ होला होइन। त्यो एउटा भयो। अब हामीले पहिलो कुरा नीतिगत कुराहरूलाई जोड्नु पर्यो होइन। अब त्यस पछाडि अर्को चाहिँ यो फोहोर मैला व्यवस्थापनले हो नि त सहरमा समस्या मुख्य गरी। त्यसो भए चाहिँ फोहोर मैला व्यवस्थापनको निम्ति हामीलाई चाहिँ क्याबिनेटले डिसिजन गरेर एउटा बञ्चरे डाँडाको ल्यान्डफिल साइट बनाइदिने भन्ने मात्रै निर्णय भएको रहेछ, बाँकी काम गर्ने अधिकार रहेनछ।
ए।
अनि त्यो नभइसकेपछि चाहिँ सङ्घीय मामिला मन्त्रालयमा चाहिँ फोहोर मैला व्यवस्थापन हेर्ने रहेछ र त्यसलाई चाहिँ क्याबिनेटबाट डिसिजन गराएर मैले सहरी विकास मन्त्रालय मातहतबाट गर्ने भनेर निर्णय गरेर फोहोर मैला व्यवस्थापनको निम्ति नीति र ऐन सँगसँगै बनाएर त्यसको हामीले जम्मा अब दुईवटा प्रदेशमा छलफल गरेर टुङ्ग्याउनु बाँकी थियो। अब त्यो चाहिँ अब चाहिँ अगाडि टुङ्गिन आँटेको छ र त्यो फोहोर मैला व्यवस्थापन त्यो नीतिले गर्दाखेरि चाहिँ देशैभरिको 753वटै पालिकाहरूको फोहोर मैला व्यवस्थापनको निम्ति कसरी जाने र कुन चाहिँ त्यसको चाहिँ हेर्ने, जस्तो अब स्थानीय तहमा त गर्छन् फोहोर मैला व्यवस्थापन हुन्छ, तर ठुलो ठुलो सहरहरूमा त फोहोर मैला व्यवस्थापन गर्नको निम्ति अन्तर्राष्ट्रिय लगानी पनि ल्याउनु पर्ने पनि हुनसक्छ, अनि हो त्यस्तो चाहिँ अनुदानहरू पनि ल्याउनु पर्ने हुनसक्छ। हो त्यसको लागि त फेरि सङ्घ सरकारले नै काम गर्नुपर्छ। अनि त्यो गर्नको निम्ति कुन मन्त्रालयले समन्वय गर्ने त भन्ने कुराको किटानी नहुँदा त समस्या थियो नि त। वर्ल्ड ब्याङ्कले एडिबीले हामीलाई सपोर्ट पनि गरिराख्नु भएको थियो, तर नीतिगत रूपमा कसले हेर्ने भन्ने टुङ्गो नलाग्दाखेरि त भोलि पनि समस्या हुने हुँदाखेरि चाहिँ हाम्रो सहरी विकासमा मन्त्रालयले नै हेर्ने गरी क्याबिनेटबाट डिसिजन गराएर लिएर आएर अनि फोहोर मैला व्यवस्थापन नीति र ऐन दुइटैलाई चाहिँ अन्तिम रूप दिन गएको थियो। त्यो टुङ्ग्याउनुपर्छ अनि मात्रै सहरको रूप एउटा दिन सकिन्छ। अब अर्को कुरा चाहिँ के भयो भन्दाखेरि जहाँ जहाँ चाहिँ सहरहरू छन् त्यसको न्यूनतम पूर्वाधारहरू चाहिँ बन्नुपर्छ भनेर हाम्रो सहरी विकास मन्त्रालयले चाहिँ स्मार्ट सहर होइन, अनि अब मध्य पहाडी लोकमार्ग अन्तर्गत चाहिँ 10वटा अहिले थपेर 11वटा भएको छ नमुना सहरहरू बनाउने, जहाँ चाहिँ त्यो सहरले चाहिँ पहाडको र हिमाली क्षेत्रको जनता चाहिँ सेवा सुविधाकै निम्ति तराई नै झर्नुपर्छ अनि काठमाडौँ, मोरङ अनि त्यस्तै गरेर पोखरै झर्नुपर्छ, बुटवल झर्नुपर्छ भन्ने, अनि त्यसबाट चाहिँ सेवा सुविधाको हिसाबले त्यहीँ जानुपर्छ भन्ने कुराको अन्त्य गर्नलाई त्यो सहरहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ जुन मध्य पहाडीकै ठाउँमा भन्ने हिसाबले थियो।
बुटवल, काठमाडौँ। हजुर।
र त्यसमा चाहिँ मुख्य प्राथमिकतामा बजेट छुट्याउँदाखेरि चाहिँ त्यो मध्य पहाडीकोलाई एउटा र अर्को चाहिँ हामीले स्मार्ट सहर बनाउनको न्यूनतम पूर्वाधारहरू तयार होस् भनेर प्याकेजको कार्यक्रमहरू चाहिँ तयारी गरिएको थियो। त्यसमा चाहिँ मैले चाहिँ 34वटा त्यस्ता नमुना सहरहरू बनोस् भनेर नगरपालिकाहरूलाई चाहिँ बजेट विनियोजन गरिएको थियो, जहाँ चाहिँ मुगुको सम्मको नगरपालिकालाई पनि समेटेको थियो। सहर भनेर चाहिँ तलै मात्रै बनाउने कुराले होइन नि त, दुर्गम ठाउँ पनि बन्नु पर्यो त्यहीँ त्यो भन्छ भन्ने हिसाबले।
ए दुर्गममा पनि कसरी सहर बनाउन सकिन्छ भनेर।
अनि त्यस पछाडि चाहिँ हिमाली सहरहरूलाई पनि व्यवस्थित गर्ने भनेर नीतिगत निर्णय गराइएको थियो होइन। जस्तो हिमाली सहरहरूमा जस्तो हामीले मुस्ताङ पुग्छौँ अरे, तर मुस्ताङमा सबै सुविधा पाउने गरेको हाम्रो मुगुको रारा तालको जाने भनेर त हामी भन्छौँ, त्यहाँको संरचनाहरू त छैन नि त। भनेपछि हिमाली क्षेत्रमा पनि त हामीले चाहिँ सहरकै रूप बनाउन त सकिन्छ नि त, त्यहीँको पहिचानसहितको भन्ने हिसाबले त्यसरी चाहिँ कामको थालनीहरू चाहिँ भएको छ, त्यसलाई निरन्तरता दिनु पर्यो। अर्को चाहिँ मैले त्यो सँगसँगै महिला चाहिँ मेयरहरूले जित्नुभएको ठाउँ जहाँ जनप्रतिनिधिहरूले जित्नु भएको थियो र त्यहाँ चाहिँ मैले प्याकेजकै कार्यक्रमहरू महिलाले जितेको ठाउँमा पनि गर्न सक्छ भनेर 13 जना हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ मैले पार्टीको हिसाबले त्यो भूगोलको हिसाबले भन्दा पनि महिलाहरूले जितेको ठाउँमा, महिलाहरूले जिते गरेको ठाउँमा पनि काम गर्न सक्छ भन्ने एउटा रिजल्ट देखियोस् भन्ने हिसाबले 13 जना महिलाहरूले जितेको ठाउँमा चाहिँ प्याकेज प्रोग्रामहरू राखिएको थियो होइन।
ए 13 ठाउँमा 13 जना हुनुहुन्छ त्यहाँ है।
त्यो हिसाबले चाहिँ कामैको रिजल्ट भनेको त एक वर्ष पनि नपुग्दै त सबै कुराको देखिन सक्दैन होइन, सुरुवात त, तर त्यो सुरुवात चाहिँ भएको हो।
सुरुवात हुन्छ होइन, गर्दै हिँड्यो हो।
र अर्को चाहिँ लगानी गर्ने कुरा भनेको रहेछ, यो चाहिँ नगर विकास कोष भन्ने चाहिँ सहरी विकास मन्त्रालय अन्तर्गतै रहनेछ र त्यसको चाहिँ लगानी कहाँ गर्ने भन्दाखेरि चाहिँ त्यो लोन लिनको निम्ति पनि कस्तो रहेछ भन्दाखेरि नगरपालिकाले मात्रै लिन पाउने भन्ने रहेछ।
हजुर। ए
अनि त राम्रो परियोजना छ जहाँ चाहिँ त्यो पालिकाले आफ्नो इन्कमको रूपमा लिन सक्ने ठाउँ छ भने त हाम्रो चाहिँ गाउँपालिकै भए पनि सम्भावना बोकेको ठाउँ छ भने त लोन लिनु त पाउनु पर्यो नि त भन्ने हिसाबले चाहिँ नगर विकास कोषको पनि एउटा चाहिँ छुट्टै ऐनलाई अन्तिम रूप दिएर टुङ्गोमा पुर्याएको थिएँ।
किन नलिने हो नि।
भनेपछि एउटा चाहिँ यो नीतिगत रूपमा नै हामीले निर्णय नगरिकन रिजल्ट खोज्यो भने चाहिँ पुग्दैन। त्यसैले नीतिगत रूपमा चाहिँ मैले यति धेरै नै कामहरूलाई चाहिँ अगाडि बढाएको थिएँ होइन। अब अर्को चाहिँ के हो भन्दाखेरि धेरै यो संरचनाहरू अब भवन विभाग अन्तर्गत त धेरै हाम्रो संसद भवन बनाउनेदेखि लिएर सबै भौतिक संरचनाहरू निर्माण गर्ने कुराहरूमा मैले चाहिँ नयाँ योजनाहरू राखेको कुरालाई मात्रै भन्ने भन्दा पनि पुरानो अधुरो जुन योजनाहरू छन् नि तिनलाई चाहिँ छिटो सकाउनको निम्ति मैले एउटा नीति नै बनाएको थिएँ र त्यो नीतिले धेरै कामहरू रिजल्ट पनि देखियो भन्छु। मैले के भनेको थिएँ भने हामीले महिनाको पहिलो हप्ता चाहिँ जुन आयोजना कार्यालय हो, त्यो जुन देशभरि जहाँ जहाँ छ त्यो आयोजना कार्यालयले आफ्नो क्षेत्राधिकारभित्रको समस्या के हो र त्यो समस्या सल्भ गर्न सकिने त्यहाँको कति हो, त्यहाँबाट नसकिने कति हो, त्यसको चाहिँ आइडेन्टिफाई गरेर मिटिङ बसेर टुङ्गाएर समस्या छ त्यहीँ टुङ्ग्याउने र उहाँले टुङ्ग्याउनु सक्नुहुन्न कहाँ पठाउनु पर्ने हो त्यो चाहिँ पठाउने भनेर एउटा निर्णय गरेको थियो भने त्यस पछाडि चाहिँ हाम्रो केन्द्रको यो विभागहरूमा दोस्रो हप्तामा मिटिङ बस्ने र दोस्रो हप्तामा चाहिँ तल्लो तहबाट त्यो निर्णय गर्न नसकेको कुराहरूलाई विभागले गर्ने जतिलाई चाहिँ विभागले टुङ्ग्याइदिने र अनि त्यस पछाडि तेस्रो हप्ता चाहिँ विभागले टुङ्ग्याउन नसकेको कुराहरूलाई मन्त्रालयमा बसेर हामीले चाहिँ त्यसलाई नीतिगत रूपमा गर्नुपर्ने कुराहरूलाई चाहिँ टुङ्ग्याएर अनि काम छिटो रिजल्टमा ल्याउने भनेर सुरु गरेको थियौँ। र त्यसले चाहिँ र अनुगमनलाई यति कुरालाई चाहिँ हामीले प्रायोरिटीमा राखेर काम गर्दाखेरि यो प्रतिनिधि सभाको संसद भवन बन्दै थियो। म मन्त्रालयमा पुग्दाखेरि सिंहदरबारभित्रको 50% मात्रै प्रगति भएको थियो, तर मैले छोड्ने बेलामा 80% पुर्याएर मैले मन्त्रालय सम्हालेको 10 महिना, तर त्यसमा 80% पुर्याएन।
सिंहदरबारभित्रको हजुर।
हजुर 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 त्यस पुर्याएको मैले त्यो आर्थिक वर्ष नै काम गर्ने।
त्यति छोटो समयमा है।
हामी फेरि अर्को के पनि गरेका थियौँ भने आयोजनाहरूको चाहिँ छुट्टा छुट्टै सरकारहरूलाई भेट्यो भने एकले अर्कालाई आरोप लगाएरै पन्छिँदो रहेछ। त्यसैले चाहिँ एउटा आयोजना कार्यालयभित्रको रिलेटेडलाई चाहिँ आयोजना कार्यालय हाम्रो मन्त्रालयको, अनि त्यस पछाडि चाहिँ निर्माण व्यवसाय र जो कन्सल्टेन्टको टिम हुन्छ त्यो तिनैलाई एकै ठाउँमा राखिसकेपछि हामीले चाहिँ रुटिन नै बनाएका थियौँ कि यो हप्तामा के रिजल्ट प्राप्त गर्ने र त्यसमा चाहिँ कसले कति कति गर्ने भनेर हामीले चाहिँ त्यो रुटिनै बनाएर हामीले काम गर्दाखेरि छोटो समयभित्रमा एउटा संसद भवनको कुरा गरेँ मैले। यो प्रदेश प्रमुख र मुख्यमन्त्रीको निवासको कुरा रहेछ, त्यो पनि थिएन, त्यसलाई सक्यौँ र मन्त्री क्वार्टर पनि हामीले सकेका थियौँ, जुन चाहिँ हाम्रो पर्खाल लाउन मात्रै बाँकी थियो।
निवास।
अनि त्यस पछाडि यो राष्ट्र ब्याङ्कको भवन जुन थापाथलीको कुरा भयो, बालुवाटारको कुरा भयो, अनि त्यस्तै गरेर चाहिँ अनि यो सडक विभागको भवन, अनि धरहराको कुरा होइन, धरहरा पहिले नै उद्घाटन भइसकेको तर काम त थिएन होइन।
ए
अनि त्यस्तै गरेर चाहिँ यो त्रिचन्द्र क्याम्पसको बनाउने, अनि पुरानो संसद भवन जुन थियो हाम्रो सिंहदरबारभित्रको, त्यसलाई जस्ताको तस्तै बनाउने कुरामा, अनि सिंहदरबार हजुर हजुर रेनोभेट गर्ने हो।
हो, सिंहदरबारभित्र। त्यसलाई रिनोभेट गर्ने हो। ए
अनि त्यस पछाडि जो सिंहदरबार नै थियो, भूकम्पले चाहिँ प्रधानमन्त्रीज्यू बस्ने को त्यो कार्यकक्षको कुरा चाहिँ बनेकै थिएन।
हो।
हामीले भन्यो कि सबैसँग छलफल गऱ्यौँ, 1 वर्ष लाग्छ भन्नुहुन्छ। अनि मैले उहाँहरूसँग डे टु डे बसेर मैले अनुगमनको निम्ति दिनमा म जाँदाखेरि होस् अर्थात् आउँदाखेरि होस् एकपटक हेर्ने गरेँ। हामीले त्यसलाई 4 महिनाभित्रमा कम्प्लिट गरेर प्रधानमन्त्रीज्यूलाई त्यहाँ हामीले चाहिँ सार्यौँ होइन। भनेपछि त्यस्तै गरेर चाहिँ अधुरा कामहरू, जनकपुरमा सभा हल बनाएको सुरु गरेको 20औं वर्ष भएको रहेछ तर कम्प्लिट भएको थिएन, त्यसलाई गऱ्यौँ। अनि त्यस्तै गरेर दमकको भ्यू टावर कम्प्लिट गराएर उद्घाटन गर्नलाई त्यो स्तम्भ पनि बनाइसकेर चाहिँ हिँडेको होइन। भनेपछि चाहिँ यस्ता अधुरा कामहरूलाई पनि हामीले चाहिँ नटुङ्ग्याउने हो भने चाहिँ रिजल्टमा देखिँदैन।
काम
अनि त्यो आयोजनाहरू एकदम कोर्निक कोर्निक भन्दै बस्ने भएको कारणले गर्दा चाहिँ त्यसलाई चाहिँ टुङ्ग्याउनु अनि वर्षौँ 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 लाग्छ, अनि रिजल्टै देखिँदैन।
त्यसले गर्दा वर्षौँ वर्ष लाग्ने रहेछ है।
अनि त्यो हिसाबले चाहिँ एउटा पुरानो भएको कामलाई छिटो गराउने कुरामा, अनि त्यसपछि नयाँ कुराहरूलाई चाहिँ नीतिगत रूपमा बाँध्ने र रिजल्ट देखाउने भन्ने कुरा हो। अर्को कुरा चाहिँ हामीले एकदमै हामी मन्त्री गइसकेपछि धेरै कर्मचारीहरू चाहिँ सरुवा गर्नुपर्छ भन्ने, मेरो कर्मचारी ल्याउने भन्ने खालको जुन एउटा ट्रेन्ड छ नि, हो त्यसलाई पनि मैले चाहिँ रोक्नुपर्छ भनेर जहाँ चाहिँ हामीले सरुवा गर्नै पर्ने, जहाँ आयोजना कार्यालयको प्रमुखै छैन त्यस्तो ठाउँहरूमा चाहिँ उहाँहरूलाई गरियो। नत्र भएदेखि चाहिँ काम गर्नको निम्ति हामीले 2 वर्ष भनेको हुन्छ, 1 वर्ष कम्तीमा उसले थालेको काम गर्नको निम्ति चाहिँ हामीले आजको भोलि त्यो कर्मचारी चलाएर मात्रै हुँदैन, हामीले चलाउने भनेको नीतिगत कुरा हो, हामीले गर्ने कार्यक्रम हो, कहाँ अप्ठ्यारो छ त्यसको गाँठो फुकाउने हो भन्ने कुरालाई चाहिँ अलि बढी नै प्राथमिकतामा राखेर काम गरियो। तर त्यति काम गरे पनि अब काम गरियो, मैले चाहिँ सानो मात्रै भए पनि चेन्ज आओस् भन्ने कुराले नीतिगत कुराहरूलाई चाहिँ बढी प्राथमिकतामा काम गरियो। अब भलै धेरै अब प्रचार गर्न नजानेको होला, हाम्रो पहुँच नपुग्या होला, तर मलाई प्रचारसँग भन्दा पनि कामसँग हो, र कामसँग चाहिँ अलिकति खुसी हुने, आफूलाई चाहिँ त्यसमै हुने।
कामसँग मतलब भएर धेरै कामहरू गर्नुभयो। हजुर।
तर रातारात मैले गर्छु भन्यो भने, कसैले गर्छु भन्यो भने पनि त्यो सम्भव छैन। हामीले चाहिँ नीतिगत रूपमा कार्यक्रमिक रूपमा समेट्दै समेट्दै लिएर जानु चाहिँ आवश्यक हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। हजुर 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 हजुर
हजुर, मलाई अहिले कस्तो लाग्यो थाहा छ यहाँको कुरा सुनेर नि, मान्छेले राजनीतिक स्थिरता भनेर किन भन्छ भन्दाखेरि यस्तै कामहरूको लागि भन्छ कि होइन।
हजुर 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 हो हजुर
एउटा 10 महिनामा कसले के गर्न सक्छ त्यो बुझ्दा बुझ्दै टाइम लाग्छ नि त, सुरु गर्दा गर्दै अझै यहाँले यतिका धेरै काम गर्न पाउनुभयो, त्यसलाई फेरि कन्टिन्युटी गर्न पाएको भए, दिन पाएको भए, हाम्रो चाहिँ एउटा भइसकेपछि हाम्रो मन्त्री हुने भनेर चाहिँ भाग पुर्याउने जस्तो छ कि, खास त्यस्तो होइन नि त होइन।
हजुर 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 हजुर
त्यो काम गर्नलाई, साँच्चीकै काम गर्नलाई भन्ने भएन।
हजुर
यहाँको पालामा पुष्पकमल दाहाल होइन प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली काँग्रेस र माओवादीको सरकार थियो, मिक्स थियो।
हजुर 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 हजुर
र यतातिर चाहिँ नि अब पछि सरकार परिवर्तन भयो, सँगसँगै यहाँको पोजिसन पनि यदि कन्टिन्यू गर्न पाएको भएदेखि त्यो पहिला त्यो हुने रहेछ।
हजुर हजुर
पहिला रामकुमारी झाँक्रीको पालामा पनि त्यस्तै भयो, गर्दै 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 गयो होइन, अरू सबै कति मन्त्रीज्यूहरूलाई यस्तो परेको पनि होला।
हजुर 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 हजुर
त्यसले गर्दा यो राजनीतिक स्थिरता भनेर चाहिँ धेरै ठुलो कुरा रहेछ होइन।
हजुर
अब हामीले धेरै कुराहरू गऱ्यौँ यहाँले।
हजुर हजुर स्थिरताको कुराले भन्नुहोस् न, यो चाहिँ कस्तो हुन्छ नि, धेरै सधैँ मैले हुनुपर्छ भन्ने कुरा पनि त्यो जायज हुँदैन।
हजुर।
तर काम गर्ने हो भने जब चाहिँ रिजल्ट देखिनको निम्ति कम्तीमा 2 वर्षको समय भयो भने चाहिँ मान्छेले रिजल्ट चाहिँ देखाउन सक्छ जस्तो लाग्छ। जस्तो मैले हजुरलाई भन्दा म सहरी विकास मन्त्री भएर 18वटा नगरपालिकाहरूमा 1 लाख जमिन चाहिँ यो काठमाडौँ उपत्यकाभित्र स्मार्ट सिटी बनाउने भनेर अधिकरण रोक्का गरेर राखिएको छ।
हो, 3टा सिटी बनाउने भनेर थियो नि त। हजुर।
सहरी विकास मन्त्रालयले गरेको रहेछ।
हजुर।
तर आजसम्म त्यहाँको जनताले कसैको त भएको सबै सम्पत्ति त्यही हो नि त, छोराछोरी पढाउँ भनौँ होला, कसैले उपचार गरौँ भन्यो होला, तर थोरै भए पनि बेचेर गरौँ भन्दाखेरि पनि त्यो चाहिँ रोक्का भएको कारणले समस्या छ।
हो नि।
त्यसलाई चाहिँ एउटा निकास दिनु पर्यो भनेर मैले धेरै पटक मिटिङ, हामी 18वटा नगरपालिकाको प्रमुखहरूसँग मिटिङ बस्यौँ, निकासको बारेमा छलफल गऱ्यौँ, त्यसपछि विज्ञहरूसँग छलफल गऱ्यौँ, प्रधानमन्त्री अर्थमन्त्रीजीसँग छलफल गरेर चाहिँ त्यसलाई हामीले एकमुष्ट 1 लाख रोपनी भन्यो भने पनि हिजोको 1 लाख रोपनी पनि अब त धेरै अति बनाउँदै बनाउँदै घटिसकेको पनि छ।
हो नि। हो।
अब त्यसलाई चाहिँ तत्काल अगाडि नबढाउने हो भने फेरि जस्तो अहिलेको हाम्रो चाहिँ कुरूपता छ त्यस्तै थपिँदै मात्रै जाने हो भनेर त्यसलाई प्रायोरिटीमा राखेर काम गरियो। काम गर्दाखेरि अर्थ मन्त्रालयबाट पनि हामीलाई त्यो सुरुको बिउ पुँजीको निम्ति अर्थमन्त्रीज्यूले हामीलाई 3 करोडसम्मको 3 अरबसम्मको बजेट चाहिँ हामी त्यसलाई छुट्याउने, हजुर हजुर इसान सहर भन्ने होइन, अनि त्यसलाई भन्ने हजुर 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 सबै छ हजुर।
त्यो इशान सहर बनाउने भन्ने थियो है। हजुर हो। यो भक्तपुर एरियाको भनौँ न, यता यो चाँगु नारायणहरू त्यस्तो त्यो एरियाको। हजुर।
अनि त्यो भयो। अनि प्रधानमन्त्रीज्यूसँग पनि कुरा गरिसकेपछि प्रधानमन्त्रीज्यूले पनि हो ठिक छ, उहाँ नै प्रधानमन्त्री हुनुभएको बेलामा सुरु भएको रहेछ त्यो, अब तपाईँ नै प्रधानमन्त्री हुनुहुन्छ, यसलाई गाँठो फुकाइदिनु पऱ्यो भनेर म मन्त्री भएदेखि उहाँलाई धेरै भनेँ र उहाँले पनि पछि कन्भिन्स हुनुभयो र हामीले त्यसलाई चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरण मार्फत सञ्चालन हुने हुँदा त्यहाँबाट हामीले छलफल गरेर 4वटा प्याकेज बनाएर त्यसलाई चाहिँ हामी अगाडि बढाउने भनेर अन्तिम निर्णयमा हामी पुग्दै थियौँ। जहाँ जुन दिन चाहिँ हामी मैले सरकार छोड्ने 2 दिन अगाडि चाहिँ त्यसको फाइनल डिस्कसनको लागि अर्थमन्त्री डाक्टर प्रकाश शरण महत, प्रधानमन्त्रीज्यू र हामी मन्त्रालयको आयोजना हाम्रो प्राधिकरणको टिमले बस्ने भनेर तय गरेका थियौँ।
ए।
तर त्यो मिटिङ बस्न नपाउँदै मैले नै मन्त्रालय छोडेर निस्केर हिँड्ने परिस्थिति सिर्जना भयो। त्यो हिसाबले पनि म के भन्छु भने हामीले आयोजनाहरूलाई चाहिँ वर्षौँ वर्ष होल्ड गरेर राखेर अनि रिजल्ट नदिने हो भने हुँदैन, समयमै चाहिँ निर्णय गर्नु सक्नुपर्छ, जति जे हो भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर काम गर्नुपर्छ भन्ने हो। अब तर त्यो कुरा चाहिँ जति मैले बुझेको थिएँ नि, अनि त्यसलाई यसरी टुङ्ग्याउने भन्ने एउटा निर्णयमा पुग्ने भन्ने थियो नि, तर अर्को मन्त्रीज्यू आउनुभएपछि त फेरि अध्ययन सुरु गर्नु पऱ्यो नि त।
खास त पर्न त नपर्ने हो होइन, त्यसलाई कन्टिन्यू गर्दाखेरि ट्रस्ट गरेर कन्टिन्यू गर्दाखेरि पनि हुने हो, तर हाम्रो त्यस्तो चलन छैन कि।
होइन होइन गर्दै पनि हुने हो, तर होइन त्यसो भएपछि त प्रायोरिटीमा चाहिँ फेरि त्यो सबैको लागि नपर्न पनि सक्ने भयो। तर जे भए पनि त्यसलाई चाहिँ बनाउनु पर्छ र त्यो लामो समयदेखि रोकिएको छ, सबै मन्त्रीज्यूहरूले त्यसलाई चाहिँ एउटा चरणमा पुर्याओस् भन्ने पनि हो।
हो, मलाई पनि त्यस्तो लाग्छ, किनभने प्रकाशमान सिंहज्यू यहीँको काठमाडौँकै मान्छे हुनुहुन्छ अहिले यहाँ होइन, झन् त्यो काठमाडौँ सहरलाई अझ व्यवस्थित गर्नको लागि त्यो सहरहरू निर्माणको काम अगाडि बढ्यो भने झनै राम्रो हुन्थ्यो।
हजुर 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 हजुर
जस्तो यहाँले एज अ पोलिटिकल लिडर होइन, एउटा कस्तो राम्रो राम्रो कामहरू यतिका धेरै कुराहरू भयो।
हजुर हजुर
अब फेरि अब अलिकति हामी अब धेरै राम्रो कुराकानी पनि भइसकेको छ होइन, थोरै हामी के अब यहाँको करियर भयो एकातिर होइन, पोलिटिकल करियर त फेरि फरक कुरा भयो नि त, समयको पाबन्दी छैन, यो छैन, त्यो छैन होइन, सबै कुराहरू।
हजुर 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 हो
यहाँ नै हामी कति बिहान अलिक चाँडै भेट्ने भनेको थियौँ, अहिले हामी इभिनिङमा कुरा गरिरहेछौँ होइन, व्यस्तताले गर्दाखेरि।
हजुर हजुर हो हजुर हजुर हजुर
अब यो सधैँभरि यस्तो व्यस्त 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 भइरहेको हुन्छ, जति बेला नि यहाँहरू फोनमा भइरहनु भएको हुन्छ होइन, त्यो भइरहेको हुन्छ, न फोन नहुँदाखेरि पनि मान्छे भेटघाट, व्यक्तिगत जिन्दगी चाहिँ कति बेला बाँच्ने हो क्या यहाँहरूले
हजुर हजुर। यो चाहिँ अहिले अलिअलि मलाई चाहिँ प्रश्न मलाई पनि उठिरहेछ कि म आफैभित्र पनि मैले सानो उमेरदेखि पोलिटिक्स गरेँ अनि यो पोलिटिक्समा एकदमै त्यो लागि परेर के मनैदेखि लागि परेर आफूलाई नै बिर्सिएर लाग्यो।
आफैभित्र? ए हजुर।
अनि त्यो हिसाबले पनि मैले बुवासँग कमिटमेन्ट गरेको कुरा एउटा मनोरञ्जनको फिल्मलाई प्रायोरिटीमा नराख्ने भन्नुभएको त्यतिखेरको कुरालाई मैले मेरो जीवनमा मेरो सबै साथीहरू फिल्म हेर्न जानुहुन्थ्यो होइन, तर मैले बुबासँग कमिटमेन्ट गरेको कारण म फिल्म हलमा गएर फिल्म पनि हेरिनँ। अनि साथीहरूले कहिले आएर चाहिँ मलाई सुनाउनुहुन्छ अनि त्यसको कथा सुन्ने भन्ने त्यो हुन्छ नि, त्यो कौतूहलतामा पर्खेर बसेको। अनि काठमाडौँ त आइपुगेपछि त मैले त्यो हेर्न जानको लागि त त्यति धेरै बजेट त थिएन, तर मैले मेरो बुबासँग मेरो परिवार अभिभावकसँग मैले चाहिँ कमिटमेन्ट गरेको कारणले त्यो पनि हुँदैन भनेर एकदमै त्यो काठमाडौँमा नुमाफुङ भन्ने चाहिँ फिल्म सिनेमा थियो, त्यो चाहिँ इन्टरनेसनल एवार्ड पाएको थियो।
हो हो, सिनेमा हजुर। हो।
अनि कस्तो धेरै चर्चा थियो, अहिलेको जस्तो युट्युबहरूमा हेरिहाल्न पनि पाइँदैन थियो नि त। अनि हेर्न जाने भनेर तयारी गरियो, भरे त जाने भन्दा बहिनीसँग जाने भनेर तयारी गरेको, बहिनीले त बहिनीको साथीहरू पनि जडामजुडुम्मै भेला भयो, बहिनी र बहिनीको साथीहरू गएर हेर्नु। अनि पछि चाहिँ वीर गणेशमान भनेर एउटा डकुमेन्ट्री बन्यो।
हो हो।
अनि काठमाडौँको ठुलो सिनेमा हलमा म छिरेको चाहिँ त्यही डकुमेन्ट्री हेर्नलाई पहिलोपटक छिरेको भनेपछि त्यो यस्तो साह्रो भयो कि त्यो पोलिटिक्स गर्ने महिलाहरूले चाहिँ यो पनि गर्नु हुँदैन त्यो पनि गर्नु हुँदैन भन्ने एउटा कल्चरबाट हुर्किएको पनि भयो होला, त्यो कल्चरले पनि अलिकति चाहिँ पार्यो होला। अर्को कुरा चाहिँ त्यो एउटा आफैले आफैले कमिटमेन्ट गरेको कुरा हुँदाखेरि अनि त्यसले गर्दाखेरि पनि त्यतिसम्म पनि गरिनँ भन्यो भने त मेरो म गरिनँ, त्यो त मेरो त त्यो समय त अब फर्केर त आउँदैन भनेर कहिलेकाहीँ चाहिँ एउटा त्यो फिल हुन्छ।
त्यो बाँध्दा बाँध्दै त्यस्तो कुराहरू चाहिँ भयो है। फिल हुन्छ।
तर अर्को कुरा के हुन्छ भने म जहाँ गाउँमा पुग्छु अनि हिजो एकदम दुःखले पसिना खुइखुइ काटेर हिँडेको उकाली ओह्रालीहरूमा सबैजना खुसी भएर हिँड्नु भएको छ, बाटो आएको छ भनेको छ, बिजुली ठक्क खोलेर बसेका छन् सबैजना। अहिले त मोबाइलबाट देश विदेशका मान्छेहरूसँग छलफल गरेर बसेर गर्न सक्ने भएको छन्। त्यहाँको खुसी अनि त्यो विगतलाई हेरेर त्यहाँको खुसी हेरेपछि फेरि त्यो आफ्नो कुराहरू चाहिँ बिर्सिन्छ। अनि कस्तो हुन्छ भने अलिक बढी यो विकासको निम्ति काम गरौँ भन्ने लाग्ने हुँदाखेरि अधिकांश समय चाहिँ म मन्त्री भएको मान्छे हो भनेर बस्न मन लाग्दैन कि तल योजना शाखासम्मै पुगेर आफैले काम गरौँ भन्ने भएको भएर हरेक मन्त्रालयमा आफै फेरि कुदिहाल्छु होइन।
कहिले बजेट आउँछ, कहिले के हुन्छ होइन।
अनि त्यो होइन त्यसैको लागि भनेर आफै कुदिहाल्छु कि फेरि त्यो पठाउँदा मात्रै पनि हुन्थ्यो कि जस्तो पनि हुने, तर आफूलाई त्यो मनले नमान्ने भएको भएर म आफै पनि कुदिहाल्ने गर्दा अलिकति म आफ्नो लागि भनेर चाहिँ समय व्यवस्थापन गर्न सकिएन भन्ने कुरा छ।
त्यो चाहिँ जरुरी छ जस्तो मलाई किन लाग्छ भन्नुहुन्छ भने नि, कति ठाउँमा आजभोलि यो एउटा पर्सनल लाइफ र हुन्छ भनौँ न फ्यामिली लाइफ र यो पब्लिक लाइफ यहाँहरूको हिसाबले हेर्दाखेरि होइन, त्यसलाई ब्यालेन्स कसरी गर्ने भन्ने कुराहरू पनि, सिनेमा पनि जानुपर्छ, रेस्टुरेन्ट पनि जानुपर्छ, हुन्छ नि, घुमघाम पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ होइन, काम पनि गर्नुपर्छ होइन।
अनि हजुर त्यो चाहिँ हजुर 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 होइन त्यो सबै खालको हुने नि। हजुर हजुर
त्यो सबै कुराहरू चाहिँ नि जिन्दगी भनेको त सबै कुराको कम्बिनेसन हो नि त होइन।
हो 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 हजुर हो
फ्यामिलीलाई टाइम पनि दिनुपर्छ, सबै कुराहरू। अब अलिकति यहाँको अलिकति लेट म्यारेज पनि भयो, राजनीति गर्दा गर्दै बिहा गर्न।
हजुर हजुर त्यो चाहिँ अलिक बिर्सेकै हो। फेरि सबैजनाको आमा बुवाको अभिभावक र मलाई माया गर्नुहुने धेरैजना मध्ये अब सरै धेरै भन्नुहुने हाम्रो परराष्ट्र मन्त्रीज्यू डाक्टर आरजु देउवाले जतिखेर भेटे पनि अनि बिहे गर्नुपर्छ भन्नुहुने।
हजुर।
अनि अझै हाम्रो महिला नेताहरूले हजुर हुँदा हुँदा अब संयोग त्यस्तै पऱ्यो हजुर।
ए आरजुले सधैँ भन्ने त्यसरी? हजुर।
संविधान बनिसकेपछि बिहे गर्नु पायो हजुर, त्यस्तै हजुर हजुर।
अहिले धेरै ब्यालेन्स बुझेकै मान्छेसँग।
तर अब एक त म राजनीतिक फिल्डको हो भनेर पहिले थाहा पाउनु भएको थियो, किन भन्दा म त संविधान सभाको सदस्य थिएँ अध्यक्ष।
उहाँ चाहिँ अर्कै प्रोफेसनमा हो?
अनि हजुर अनि त्यसो भएपछि उहाँले अनि उहाँ पनि सामाजिक फिल्डमै काम गर्नुहुन्छ अनि यो सामाजिक अधिकारकै निम्ति उहाँ पनि एक्टिभ मान्छे हुनुहुन्छ। अनि हजुर गोर्खा हजुर।
गोर्खा है? हजुर।
अनि उहाँले सँग बिहे भए पछाडि पनि मैले चाहिँ मैले बुवा आमालाई जुन सुरुको चरणमा एउटा अभिभावक पाएको थिएँ नि, बिहे गरे पछाडि मलाई अलिकति डर पनि थियो, बिहे गरेपछि मैले यो ढङ्गको पोलिटिक्स गर्न पाउँछु कि पाउँदिनँ, मैले सपोर्ट पाउँछु कि पाउँदिनँ भन्ने चाहिँ केही प्रश्नहरू सँगसँगै बिहे गरेको थियो। तर बिहे पछाडि मैले मेरो बुवा जुन आमाहरूले जति प्रोत्साहन गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, त्यत्तिकै बुझ्ने अनि त्यत्तिकै सपोर्टिभ श्रीमान चाहिँ पाएँ। र अहिलेको यो चुनाव लड्छु भन्दा, पोलिटिक्स गर्छु भन्दा उहाँले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुभएको छ। म निर्वाचनमा जिल्लामा हुँदा त उहाँ निर्वाचन क्षेत्रैसम्म पुग्नुभयो होइन।
ए।
अनि अहिले पनि मलाई एकदम राजनीतिमा इन्करेज गर्नुहुने अनि सहयोग गर्नुहुने श्रीमान हुनुहुन्छ। त्यसैले म चाहिँ पहिले सुरुमा हामी समग्र महिलाहरूलाई, पोलिटिक्समा जाने महिलाहरूलाई चाहिँ बिहे गरेपछि राजनीति बन्द हुन्छ कि भन्ने एक खालको सबैको चिन्ता पनि हुन्छ।
त्यो एकदम डर रहन्छ।
र मैले चाहिँ अहिले चाहिँ सबैलाई के भन्छु भने मेरो पनि हिजो एउटा भ्रम थियो, तर त्यो भ्रम होइन रहेछ। तर बिहे गरेपछि झन् एउटा सबै सहयोग पनि हुन्छ, सपोर्ट पनि अनि असल साथी पनि हुँदो रहेछ।
बुझ्ने मान्छे भयो भने।
जस्तो हामीले सबै कुरा बुवा आमालाई सेयर गर्न सक्दैनौँ भन्यो भने नि श्रीमानसँग त सबै कुराहरू चाहिँ सेयर पनि गर्न सकियो। अनि त्यसो भएको कारणले सही सुझाव पनि, अरूले दिने सुझाव चाहिँ स्वार्थ अनुसारको भयो भने श्रीमानले दिने सुझाव, श्रीमतीले दिने सुझाव त स्वार्थरहित नै हुन्छ नि त। अनि त्यो हिसाबले सबै महिला हाम्रो चाहिँ राजनीतिकर्मीहरूलाई पनि बिहे गरेर राजनीति सकिन्छ भन्ने होइन, सहयोग हुन्छ भनेर बुझ्नुहोस् भन्छु। अनि र मलाई चाहिँ एकदम धेरै सहयोग पनि गर्नुभएको छ र म चाहिँ उहाँप्रति आभारी पनि छु। जति बुवा आमाप्रति आभार व्यक्त गर्थेँ त्यत्तिकै मेरो श्रीमानजीलाई पनि आभार व्यक्त गर्छु।
हजुर, किनभने भने जस्तो जीवनसाथी बुझ्ने खालको भयो भने चाहिँ अब अलिकति हुन्छ नि फराकिलो हुन्छ कि लाइफ भन भएदेखि झन् झन् साँगुरिँदै जान्छ होइन।
हजुर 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 हो हजुर हजुर
त्यही हो कि दुईवटा कुरा एकदम महत्त्वपूर्ण हुन्छ भन्छ कि लाइफमा।
हजुर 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 हजुर
हुन त धेरै कुराहरू महत्त्वपूर्ण हुन्छ होइन, एउटा चाहिँ कस्तो करियरमा जाने, अर्को चाहिँ कस्तो जीवनसाथी रोज्ने।
हजुर हजुर हजुर
अनि राम्रो जीवनसाथी भयो भने चाहिँ पछिसम्म राम्रो नै हुन्छ होइन, राम्रो करियर भयो भने पनि राम्रो नै भयो।
हजुर हजुर अनि हुन्छ हजुर
जीवनसाथी राम्रो भयो, करियर राम्रो भएन भने पनि ठिकै छ, करियर राम्रो भयो जीवनसाथी ठिकै पऱ्यो भने पनि ठिकै छ, तर दुइटै राम्रो भएन भने चाहिँ अलिकति गाह्रो, दुइटै राम्रो भयो भने झन् राम्रो होइन।
हजुर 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 यस्तो हो, अब यो दुईवटा कल्चरबाट आएको हुन्छ जस्तो भने हामी एउटा कल्चरमा हुर्किएका हुन्छौँ, जो चाहिँ श्रीमानहरू अर्कै कल्चरबाट आएको हुन्छ होइन। जस्तो एउटै कम्युनिटी भए पनि बसाइको हुर्काइको हरेक हिसाबले छुट्टै हुन्छ, अर्कै परिवारको हुन्छ।
धेरै फरक, मान्छे नै छुट्टै हो नि त होइन, छुट्टै सोचहरू हुन्छ हो नि।
अब त्यो हिसाबले चाहिँ एकदमै मेरै कुरा भन्ने भन्दा पनि हामी चाहिँ कम्प्रोमाइजबाटै चल्ने हो। एकले अर्काको अस्तित्वलाई स्वीकार गर्नु चाहिँ ठुलो कुरा हो र सम्मान गर्नु, जसको जुन पेसा व्यवसाय छ, उसको जुन क्षमता छ, त्यसलाई एकले अर्काले चाहिँ सम्मान र स्वीकार गर्नु चाहिँ आवश्यक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
स्वीकार गर्नु, त्यो भयो भने धेरै सजिलो हुन्छ।
हजुर
हजुर, हामी अब कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा छौँ, केही कुराहरू केही भन्नुहुन्छ?
हजुर। होइन, अब एउटा त यो अवसरको लागि मैले यसरी आफ्नै जीवनलाई फेरि सम्झेर कहिले पनि म यसरी आफ्नो कुराहरू भन्ने अवसर पनि प्राप्त भएको थिएन, एउटा त्यो भयो। अर्को हिस चाहिँ त्यसले मलाई पुरानो दिनलाई सम्झिने पनि अवसर दियो। अर्को कुरा हामीले चाहिँ जबसम्म हामी निर्णायक तहमा पुग्दैनौँ र पुग्नको निम्ति हामीले मैले भन्नुपर्दा महिलाहरूले महिलाको आवाजलाई एकीकृत गर्नु पर्यो। अनि राष्ट्र बनाउने अनि देशलाई चाहिँ समृद्धिको बाटोमा लैजाने भन्ने हो भने युवा जोस जाँगर छ, ऊर्जा छ, त्यसलाई समेट्ने भनेर जाने हो भने चाहिँ हामी सबैजनाले चाहिँ आफूलाई बिर्सेर पहिलो प्रायोरिटी चाहिँ नेसन हो, देश हो भन्ने कुरा चाहिँ राख्नु पर्यो। देश पछाडि चाहिँ अनि त्यस पछाडि देश बनाउँदै गर्दा म पनि बन्न सक्छु भन्ने कुरालाई चाहिँ हामीले अलिकति ध्यानमा राखेर जाँदाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ होइन। र जतिसुकै हामीले चर्को कुरा त गर्छौँ, मलाई धेरै चर्को कुरा गर्नु मन लाग्दैन पनि, तर समाजमा मैले बोलेको कुरा भोलि चाहिँ टिक्न सक्छ कि सक्दैन भन्ने कुरालाई पनि राख्नु पर्यो। जस्तो होइन, कडो कुरा गरेर हामी प्रचारबाजीमा जाने कि यथार्थवादी हुने भन्ने कुरा पनि जानु पर्यो। अनि त्यस्ता कुराहरूमा चाहिँ हामी सबैले अलिकति निराशालाई छर्ने अनि हुँदैन है भन्ने कुरालाई बढी लगेर समाजको मनोविज्ञान चाहिँ एकदमै कमजोर बनाउनेतिर जानु चाहिँ हुँदैन जस्तो लाग्छ। हिजो मेरै जीवनलाई फर्केर हेर्दाखेरि कस्तो लाग्छ भने यो ठाउँसम्म पुग्छ भन्ने कुरा कल्पना गर्न सकिँदैन थियो। तर अहिले अमेरिकासँग तुलना गर्दा, सिङ्गापुरसँग तुलना गर्दा, दुबईसँग तुलना गऱ्यो भने हाम्रो देशलाई पछाडि नै छ भनेर भन्नुपर्छ। तर हिजोको हाम्रो राजनीतिक परिवेशलाई हेर्ने हो भने हामी राणा शासनको कुरा भनौँ, पञ्चायतको कुरा भनौँ, राजाको शासनको कुरा भनौँ, हाम्रोमा 10 वर्षसम्म भएको हिंसात्मक द्वन्द्वको राजनीतिको कुरा गरौँ, अनि यो सबै कुरालाई छिल्दै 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 हामीले अनि नेपालमा जनताकै प्रतिनिधिद्वारा संविधान बनाएका छौँ। यो संविधानले चाहिँ सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृति मान्ने र सबै समुदायको चाहिँ समान अस्तित्वलाई स्वीकार गर्ने कुराहरूलाई चाहिँ सम्बोधन गरेको छ। महिलाको जनसङ्ख्याको अनुपात अनुसार पुगेको छैन, तर पनि 1/3 महिलाको सहभागिता हुने व्यवस्था गरेको छ। एउटा दलित भनेर हामी हिजो चाहिँ कति धेरै चाहिँ अपहेलना सहनु पर्थ्यो, आज दलित समुदायलाई पनि हामीले राज्यको मूल प्रवाहमा आउनुपर्छ भन्ने बनाएका छौँ। नेपालको एउटा गाउँमा जन्मिएको किसानको छोराछोरी यो देशको राष्ट्रको प्रमुख हुने व्यवस्था हामीले बनाएका छौँ। यो सबै सबै कुरा त राम्रो हो नि त भनेर हेर्नु पर्यो नि होइन। हाम्रो भूगोल हिमाल पहाड तराई छ, एक प्रकृतिको विकासको मोडेलले पुग्दै पुग्दैन। यो भूगोलको विविधतालाई हेरेर हामीले त्यही अनुसारको चाहिँ हामी विकासको आधारहरू पनि तयार गर्दैछौँ। अब यहाँ चाहिँ नेपालमा केही छैन भनेर त भएन नि त। जस्तो हामी जलस्रोतको हामी धनी छौँ भनेका छौँ, तर त्यसलाई उपयोगै गरेका छैनौँ। भर्खर भर्खर हामी चाहिँ ऊर्जा मार्गचित्र तयार गरेका छौँ।
अब हामीले हुँदैछ होइन, सहर बनाउने कुरा नीति बन्दैछ भनेपछि हामी अब चाहिँ ऊर्जा बेच्नुपर्छ सक्छौँ भनेर हाम्रो दुईटा देशमा चाहिँ सहमति भइसकेको छ, सुरु भएको छ।
सहरको नीति त हाम्रो भर्खर बन्दैछ होइन, धेरै कुराहरू।
पर्यटन पूर्वाधारको निम्ति सगरमाथा मात्रै बेचेर हुँदैन, यहाँको चाहिँ सांस्कृतिक विविधता छ, यो सांस्कृतिक सभ्यताहरू पनि एउटा संस्कृति के अरे पर्यटनको आधार बनाउन सकिन्छ भन्ने कुराले अब हामी चाहिँ हिमालमा पुग्दाखेरि कस्तो संस्कृतिको कुरालाई जोड्ने, पहाडमा पुग्दा के गर्ने, हाम्रो जातीय विविधता अनुसारको कुन कल्चरलाई कसरी जोड्ने भन्ने कुराहरूलाई हामीले प्रवर्धन गर्नु सक्दा। अनिदेखि यही नेपाल हो नि त जसले चाहिँ हामी तराईमा एक घन्टा हिँडेर तराईमा पुग्दाखेरि यस्तो उर्वरा भूमि पाउँछौँ, 2 घन्टा माथि चढ्दाखेरि हामी जडीबुटी मात्रै पाउने ठाउँ छ। अनि यो सबै कुराहरूलाई त हामीले राष्ट्रिय सम्पत्ति हो, यसलाई पुँजीकृत गरेर नीतिले बाँधेर अनि हामीले कार्यनीति बनाएर लगानी कसरी ल्याउने र त्यो लगानीलाई लगाएर कसरी उत्पादन र आर्थिक आत्मनिर्भरता बढाउने भन्ने कुरामा जुनसुकै युवावर्ग पनि भएपछि महिला होस्, दलित होस्, ज्येष्ठ नागरिक होस्, सबै सबै बुद्धिजीवी सबै सबैले हामीले चाहिँ राष्ट्र बनाउने भन्ने विषयमा चाहिँ जोडिएर जानु चाहिँ आज आवश्यक जस्तो लाग्छ मलाई। अब यो हामी कस्तो भइरहेछ भनेदेखि राष्ट्र बनाउने को जिम्मा चाहिँ फल। अनि फेरि धेरै कुरा के सुनिन्छ भन्दाखेरि देश बनाएकै छैन हामी किन आउने भन्नुहुन्छ होइन, बाहिर बस्ने साथीहरूले भन्नुहुन्छ।
बाहिर बस्ने मान्छेहरूले।
अन्त हामी देश बनाउने कुरामा हामी सबैको अंश अंश चाहिँ हामीले लगानी गरौँ होइन।
हो नि।
जस्तो विदेश बस्नुहुन्छ उहाँहरूले रेमिटेन्स पठाउनु भएको छ, त्यसलाई चाहिँ निर्वाहमुखी नबनाउन, उत्पादनमा कसरी जोड्ने भनेर लैजाउँ न त। आज त के भयो, हाम्रो नेपालको कृषि उत्पादन के भन्छ व्यावसायिक छैन, निर्वाहमुखी छ। अब रेमिटेन्स यति धेरै भित्रिएको छ, यो रेमिटेन्स सँगसँगै विदेशबाट कमाएको पैसा पनि सबै निर्वाहमुखी भयो, जसले चाहिँ आएको पैसाहरू त्यो फ्यामिली जहाँ बसेको छ तिनले किनेर खाने मात्रै भयो। भनेपछि त कसरी हामी आत्मनिर्भर हुन सक्छ त, आर्थिक आत्मनिर्भर? यो हिसाबले पनि अब भनेको चाहिँ साना मझौलादेखि लिएर ठुला व्यवसायहरूलाई अगाडि बढाउनु पर्यो, जहाँ चाहिँ हरेक पालिकामा महिलाले सानो उद्यमशीलता सञ्चालन गर्ने कुरामा के सुविधा दिने भन्नु पर्यो, युवाले उद्यमशीलता सञ्चालन गर्नेमा राज्यले के दिने भन्ने कुराहरू छन्। जति नीतिहरू भएको छ तर अहिले कोही कामै छैन।
एक्ज्याक्टली।
र अर्को कुरा चाहिँ नेपालमा कस्तो भइदियो भन्दा कामको सम्मान हुने व्यवस्था हामीले गर्न सकेनौँ कि कामको हामीले के वर्गीकरण गरेका छौँ, तल्लो काम, ठुलो काम, राम्रो काम भनेर।
एक्ज्याक्टली कस्तो फिल हुन्छ क्या यो म
अनि त्यो भएपछि जसले 24 घन्टामा 8 घन्टा काम गरेको छ, उसले 8 घन्टा काम गर्छ भने त्यो जस्तो काम होस् उसको क्षमताले गरेको कामलाई काम भनेर सम्मान दिनु पर्यो कि। अब अहिले हामी त काम भन्यो भने त अफिसमा टेबल राखेर बस्नेलाई मात्रै काम भन्ने भयो।
कुर्सीमा बसेर गर्ने जस्तो।
त्यसैले हामीले कतिपय कुराहरू चाहिँ हामी आफैले स्वीकार गर्न नसक्दा, सम्बोधन गर्न नसक्दा, सम्मान गर्न नसक्दाखेरि पनि युवाहरू पलायन हुने, अनि त्यो कामबाट चाहिँ मास्टर्स गरेको मान्छेले कृषि गर्ने हो र भन्ने होइन, यस्तो खालको कुराहरूले चाहिँ अलिकति अप्ठ्यारो पारेको छ। यो सबै कुरालाई सन्तुलित ढङ्गले हामी सबैले देश बनाउने हो भनेर एउटा साझा कमिटमेन्ट गर्ने र प्रायोरिटी चाहिँ देश बनाउने कुरामा नेसनकै निम्ति भनेर कम्तीमा 5वटा एजेन्डाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर अगाडि जाने हो भने नेपाललाई समृद्ध बनाउन पनि सकिन्छ र नेपालीहरू चाहिँ यहीँ बसेर पनि समृद्ध बन्न सकिन्छ भन्ने कुराको विश्वास चाहिँ म माथि छ। र सबैलाई चाहिँ निराश चाहिँ नहुनुहोस् भन्छु कि एकदम धेरै अलिकति यो अहिले चाहिँ सामाजिक सञ्जाल मार्फत धेरै कुराहरू अनि यो प्रविधिको विकासले गर्दाखेरि चाहिँ धेरै कुराहरू छट्ट हेर्न सकिने अनि योसँग तुलना गरिँदाखेरि त्यो भएन भन्ने खालको कुराहरू पनि छ।
हो, यो छैन छैन भन्ने भयो, तर हामीसँग के छ भन्ने खालको कुराहरूबाट पनि हामी
तर भन्ने भएको छ अब भने चाहिँ हामी पोजिटिभ ढङ्गले चाहिँ हामीसँग छ एल भन्ने कुराको चाहिँ हाम्रो हिम्मत हुनु पऱ्यो नि, त्यो आत्मीय ऊर्जा हुनु पऱ्यो नि। यो आत्मीय ऊर्जा चाहिँ जगाउनु पर्नेछ र त्यसमा चाहिँ हामी सबैजनाले मिडियाकर्मीहरूले पनि त्यही साइडबाट भन्नु पऱ्यो। कति राम्रो काम गर्यो, राम्रो कामको कुरा चाहिँ न्युजमा आउन गाह्रो हुन्छ। अब तर जब एउटा गल्ती भेट्यो अब त्यो गल्ती बढी हुने हुन्छ। भनेपछि हामी गल्ती राम्रो कामको रिजल्ट खोजिरहेछौँ कि गल्ती कहाँ पाइन्छ भनेर पर्खिरहेछौँ? हामी त गल्ती त भयो, तर नियतवश गल्ती गरेको छ भने सजायको भागी पनि हुनु पर्यो। तर नियतवश छैन भनेदेखि त केही गरौँ भन्दाखेरि गर्ने मान्छेले नै गल्ती गर्ने हुन्छ नि। त्यसैले यस्तो कुराहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर हामी सबैजना सिनियर पुस्ताले केही गरेन भन्ने, अनि कनिष्ठ तल्लो पुस्ताले गर्छ भन्ने, पुरानोले केही गरेन भन्ने, अनि नयाँले गर्छ भन्ने कुरा त थ्योरीले त पुग्दैन नि त, व्यवहारमा हुनु पऱ्यो नि त।
व्यवहारमा आउनु पर्यो।
व्यवहारमा हुनको निम्ति त नेपालको वास्तविक यथार्थ धरातलमा टेक्नु पर्यो अनि त्यही टेकेर चाहिँ हामीले अगाडि बढ्नु पर्यो। हामी दुई देशको बिचमा छौँ, हामीले परराष्ट्र नीति सन्तुलित बनाउनु छ अनि अन्तर्राष्ट्रिय चाहिँ बजारमा हामी पनि पुग्छौँ भन्ने एउटा साहस बटुल्नु छ होइन।
एउटा त्यो अनि गर्न चाह्यो भने कति कुरा हुँदो रहेछ नि त।
हजुर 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 हो हजुर हो नि, हो नि हजुर।
जस्तो अहिलेको परराष्ट्र मन्त्रीले जुन एक प्रकारको हुन्छ नि एउटा जुन एउटा चहल पहल एउटा नेपालमालाई चिनाइरहनु भएको छ भनौँ न, बाहिरको सबैले आखिर गऱ्यो भने त हुँदो रहेछ त, कति कुराहरू त भइ पनि रहेछ होइन। हजुर।
एकदमै धेरै अहिले अन्तर्राष्ट्रिय जगतमा एक खालको नेपालको पहिचान अर्थात् नेपालले यस्तो गर्नु खोजेको छ भन्ने कुरा चाहिँ। अनि यो कूटनीतिक सम्बन्धको विषयमा चाहिँ अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु देउवाले धेरै राम्रो गर्नुभएको छ। चाहे त्यो मन्त्रालयसँगै दुई देशकै सम्बन्धको मात्रै हिसाबले पनि भन्नुहोस्, अर्को चाहिँ यो जलवायु परिवर्तनको हिसाबले सगरमाथा संवाददेखि लिएर जलवायु परिवर्तनको हरेक फोरमहरूमा पुगेर उहाँले चाहिँ आफ्नो देशको कुरालाई राखिराख्नु, एजेन्डालाई स्थापित गराउनु भएको छ। त्यस्तै गरेर सम्बन्धको कुरा र आर्थिक, अब चाहिँ हाम्रो हिजोसम्म चाहिँ हामीले चाहिँ कूटनीतिक सम्बन्धको मात्रै कुरा गरेका थियौँ। अब चाहिँ उहाँले के सुरु गर्नु भएको छ भने यो कूटनीतिक आर्थिक सम्बन्धलाई पनि कसरी बढाउने भन्ने कुरालाई पनि प्रायोरिटीमा राखेर चाहिँ काम गरिराख्नु भएको छ। जहाँ चाहिँ हामी चाहिँ दुई देशबिचको सम्बन्ध भन्दाखेरि त्यो सम्बन्ध मार्फत देशमा आर्थिक लगानीको कुरा, आर्थिक विकासको निम्ति गरिने के के आधारहरू चाहिँ तयार गर्न सकिन्छ भन्ने कुरामा पनि चाहिँ उहाँले धेरै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ।
देखिन्छ भने उहाँको जुन चहल पहल होइन हुन्छ नि, उताबाट उता उताबाट उता, अल्टिमेटली हाम्रो नेपाल चिनिने कुरा हो नि त यो त होइन।
हजुर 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 हो हजुर। अनि यो जति उहाँले गर्नुभएको छ नेपाल सरकारको भयो र नेपाल चिनाउने काममा चाहिँ उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ।
हजुर।
अन्तिममा चाहिँ म यो समग्र छलफल पछाडि के भन्न चाहन्छु भने हाम्रो देशमा धेरै सम्भावनाहरू छन्, राम्रा कुराहरू लुकेका छन्। यसलाई हामी सबैले सकारात्मक रूपमा सोचौँ र यसलाई केही गर्न सकिन्छ भन्ने अठोटका साथ हामी सबै एक भएर लागौँ, नेपाल साँच्चीकै समृद्ध बनाउन सक्छौँ, यही अनुरोध गर्न चाहन्छु।
हजुर, यो सम्भव छ होइन।
सम्भव छ। हजुर हस् हस् हस्, धन्यवाद।
हजुर, हस्, thank you so much. हजुर, thank you for coming and sharing your experience.
हजुर हस् हस्।
Thank you. हजुर, हस्, thank.